सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो आर्थिक समृद्धिका लागि साझेदारी कार्यक्रम "भाेकालाई एक छाक भोजन होइन, जीवन जिउने जुक्ति सिकाऊ" भन्ने मूल अभियानका साथ आज यस गल्याङ नगरपालिका वडा नम्बर ९ का मूल समूह र उपहार समूहलाई चाहिँ बिउ बोका तथा बाख्रा वितरण कार्यक्रम सञ्चालन हुन गइरहेको कुरा अवगत गराउँदै कार्यक्रम सञ्चालक म नयाँ गोरेटो संस्थामा कार्यरत प्राविधिक संयोजक छवि भट्टराईको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। कुनै पनि कार्यक्रमलाई मर्यादित ढङ्गबाट सञ्चालन गर्नका लागि भव्य तरिकाका साथ सम्पन्न गर्नका निम्ति सभा अध्यक्षको आवश्यकता पर्ने हुँदा म यस बिउ बाख्रा तथा बोका वितरण कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनका निम्ति गल्याङ नगरपालिका वडा नम्बर ९ का वडा अध्यक्ष, विकास प्रेमी युवा नेता श्रद्धेय नामदेव खनालज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति गल्याङ नगरपालिकाका नगर प्रमुख, हामी सबैका आशा र भरोसाका केन्द्रबिन्दु, विकास प्रेमी युवा नेता आदरणीय गुरुप्रसाद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति हेफर प्रोजेक्ट नेपालका वरिष्ठ कार्यक्रम प्रबन्धक प्रेम श्यामबायु सरलाई चाहिँ आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हेफर प्रोजेक्ट नेपालका कार्यक्रम अधिकृत शोभाखर नेउपाने सरलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हेफर प्रोजेक्ट नेपालका कार्यक्रम अधिकृत डाक्टर लेखनाथ अधिकारी सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ गोरेटो संस्थाका उपाध्यक्ष उमा श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गेझा कालिका महिला स्वाबलम्बन महिला समूहकी अध्यक्ष पर्मिला भण्डारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कोशीखरक स्वाबलम्बन महिला समूहकी अध्यक्ष विष्णु गा उपस्थित हुनुहुन्न, उहाँको प्रतिनिधिलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। देउराली स्वाबलम्बन महिला समूहकी अध्यक्ष शर्मिला थापाज्यू एवं उहाँका प्रतिनिधिलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई फुलमाला र टिकाले चाहिँ स्वागत सत्कार गरिदिनका लागि म चाहिँ वडा सचिव विमला चापकाई लगायत पर्मिला भण्डारी, मिना परालचुली र शर्मिला थापाज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। गेझा कालिका स्वाबलम्बन महिला समूहकी सदस्य चुमा बस्याल भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालक, कार्यक्रम सञ्चालकज्यू, यहाँ उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यू र हाम्रा यसै वार्ड यसै नगरपालिकाका नगर प्रमुख, यहाँ हेफर कार्यक्रमबाट उपस्थित हुनुभएका सम्पूर्णमा मेरो नमस्कार। र आज हामी एकदमै अत्यन्तै खुसी रहेका छौँ, किनकि हाम्रो यस नगरपालिकाका नगर प्रमुखज्यूले हामीलाई हाम्रो नगरबाट वा हाम्रो देशमै रहेको बचतको केही सानो टुक्रालाई छुट्याएर हामी महिला दिदीबहिनीहरूलाई उद्यमशील गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। हामी सानो सोचमा र सानो चुलो चौकोबाट सीमित होइन, हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यतालाई पछाडि हटाउँदै हामी महिला दिदीबहिनीहरूले पनि केही गर्नुपर्छ, हामीमा पनि हिम्मत छ भन्ने कुरालाई अगाडि बढाउँदै र हाम्रो यस नगरपालिकामा पनि विभिन्न किसिमका समूह गठन गर्ने अनि त्यसपछि उद्यमशील कार्यक्रमहरू ल्याउने लगायत हामी महिला दिदीबहिनीहरूलाई सानो बचतबाट, आजको हाम्रो सानो बचतबाट हामी भोलि केही गर्न सक्छौँ भन्ने मान्यतालाई अगाडि बढाउँदै अनि हामी महिला दिदीबहिनीहरूले गरेको उद्यमशील, जस्तै उद्यमशील कार्यक्रमहरूलाई बिउ बाख्रा बोका, बङ्गुर उपहार वितरण कार्यक्रमहरू सञ्चालन गरी हामी महिला दिदीबहिनीहरूलाई आफू केही गरेर स्वावलम्बी हुनुपर्छ भन्ने धारणालाई अगाडि बढाउँदै हाम्रो यस नगरपालिकामा विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्नुभएका वा सञ्चालन ल्याउनुभएका हाम्रा यसै नगरका नगर प्रमुखलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। साथै यस कार्यक्रममा अग्रसर हुनुहुने दिनरात भोक दिनरात घाम पानी नबनिकन आफ्नो आवश्यकतालाई मनन गर्दै हामीहरूलाई विभिन्न किसिमका कार्यक्रमहरू ल्याई घर घरमा सहजता तुल्याउनु हुने सम्पूर्णमा स्वागत गर्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।
आफ्ना सान्दर्भिक भनाइहरूसहित यस कार्यक्रमलाई शुभकामना प्रदान गरिदिनका निम्ति हेफर प्रोजेक्ट नेपालका वरिष्ठ कार्यक्रम प्रबन्धक प्रेम सेम्बायु सरलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
पहिलो कुरो त यहाँले जुन किसिमले भव्यताका साथ यो आज कार्यक्रमलाई समय पनि दिनुभएको छ र आयोजना पनि गर्नुभएको छ, त्यसको लागि पनि वार्ड लगायत सम्पूर्ण स्वावलम्बी महिला दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। मलाई लाग्यो अहिले हाम्रा स्वागत भाषण गरेर जानुभयो एकजना हाम्रा म्याडमले, असाध्यै राम्रो राख्नुभयो कुराहरू। पहिले अलिकति उहाँ होइन आत्तीय जस्तो गर्नुभएको थियो, तर पछि चाहिँ उहाँले असाध्यै राम्रो आफ्नो कुराहरू राखेर जानुभयो। सिकाइ भने यही नै हो हेर्नुहोस् होइन, गर्दै जाँदाखेरि पछि चाहिँ मलाई एकदम राम्रो लाग्यो उहाँले कि प्रष्ट साथ कुरा गरेर जानुभयो। यही नै होला होइन सर हामीले खोजे म्याडमहरू। वास्तवमा हामी बोल्नै नजान्ने त होइनौँ नि त, सधैँ जानिन्छ नि त। र हामी जहिले पनि जाँदाखेरि के भनिन्छ भने अब यहाँ आयो होइन, यो प्रोजेक्ट पनि आयो, यो प्रोजेक्ट कसको हो भन्दाखेरि गाउँपालिका नगरपालिकाको प्रोजेक्ट हो। र हामी चाहिँ हेफर र नयाँ गोरेटो भनेको त सहजीकरण गर्न आएको, सहयोग गर्नु मात्रै आएको। र यसमा विशेष गरेर हामीले हेर्ने भनेको त यो आर्थिक समृद्धिको कुराहरू गर्नुभयो उहाँले, अनि यहाँ लेखिया पनि छ। अनि साथसाथै आर्थिक त एउटा पाटो हो, मुख्य पाटोहरू भयो, अनि सामाजिक पाटोहरू पनि छन् त्यसमा, सांस्कृतिक पाटोहरू छन्, राजनीतिक पाटोहरू छन्। राजनीति भन्नाले मैले चाहिँ फेरि यो पार्टीगत भने होइन, हक र अधिकारका कुराहरू मात्रै गरे, हक र अधिकार होइन। जस्तो भनौँ न, हक र अधिकार भन्दा राजनीतिक मुद्दाहरू हुन् कि, जस्तो महिला दिदीबहिनीहरूले आफ्नो नामबाट बच्चाको चाहिँ के भन्छ नागरिकता पाउनुपर्छ, समान अधिकारका कुराहरू भए होइन। यो भनेको त ऊ हुन् नि त, राजनीतिक मुद्दाहरू हुन् कि फेरि होइन, यो मुद्दाहरू हुन्। त्यसैले मैले चाहिँ यो पार्टी पोलिटिक्सको कुरा गरेँ होइन। अब यहाँ बस्दाखेरि चाहिँ यो कुराहरू पनि सिक्नुपर्छ। यसका साथसाथै एउटा आर्थिक सबलीकरणको पनि कुराहरू भयो। जबसम्म हामी चाहिँ आर्थिक रूपले चाहिँ अगाडि बढ्दैनौँ, तपाईँलाई आत्मविश्वास नै नआउँदो रहेछ। मसँग केही कुरा छ भने मलाई आत्मविश्वास हुन्छ नि त, यो कुराहरू पनि भयो होइन। यो र अर्को कुरो चाहिँ के भन्दाखेरि यहाँहरूले अघि पनि कुरा आएको थियो, दिदीबहिनीले भन्नुभयो अब यो स्पष्ट साथ कुराहरू पनि राख्न सक्नुपर्छ। यहाँको अगाडि गार्जेन नै हुनुहुन्छ, अभिभावक नै हुनुहुन्छ, अनि छोराछोरीलाई केही कुरो आवश्यक परेको खण्डमा त हामीले आमा बाबुलाई भन्ने हो नि त। त्यस्तै यहाँको आमा बुवाहरू त उहाँ नै हुनुहुन्छ नि त नगरपालिका, त्यसले भाग्यमानी पनि हुनुहुन्छ। र मलाई लाग्छ यो प्रोजेक्ट ल्याउनुलाई पनि, साझेदारिता प्रोजेक्ट ल्याउनुलाई पनि गुरु सर लगायत सम्पूर्ण टिमको चाहिँ ठुलो हात छ यो होइन। उहाँले हामीलाई विश्वास पनि गर्नुभयो हेफरलाई, ल अन्त यो सहजीकरण गरौँ, साझेदारीको लागि हामीलाई निमन्त्रणा गर्नुभयो, हामी आयौँ होइन। अब त्यसैले पनि हामी चाहिँ एकदम आभार व्यक्त पनि गर्न चाहन्छौँ। र यहाँलाई हामीले भन्ने पनि गरेका छौँ यो कसको कार्यक्रम भन्दाखेरि नगरपालिकाको कार्यक्रम, गल्याङको कार्यक्रम होइन। अब हेफर चाहिँ जोडिया छ के अर्थमा भन्दाखेरि प्राविधिक हिसाबले जोडिया छौँ नि त हामी अब भोलि होइन। त्यसैले चाहिँ के भन्दाखेरि यो पालिकाको सम्पूर्ण भएको हुनाले अब यो सबै नै भनौँ न उहाँहरूलाई हामी चाहिँ सहयोग गर्न आएको भन्ने नै बुझ्नु पऱ्यो। र यहाँले भन्दाखेरि पनि अब यो नयाँ गोरेटोको पनि प्रोजेक्ट होइन, हेफरको पनि होइन, यो पालिकाको प्रोजेक्ट हो, हामी चाहिँ सहयोग गर्न आएको भन्ने चाहिँ कुराहरू यहाँलाई भन्ने कुरा चाहिँ मैले राखेँ। र अर्को कुरो चाहिँ के भन्दाखेरि हामीले बाख्रा त सधैँ पनि पाल्ने गरेका थियौँ नि, पहिलेदेखि नै पालेका थियौँ, नपालेका त होइन नि त होइन। तर पाल्दै जाँदाखेरि के भन्दाखेरि कस्तो किसिमले चाहिँ पालिएछ त, कति हामीले आम्दानी ल्यायौँ त, यो कुराहरू चाहिँ महत्त्वपूर्ण हो। पाल्न त पाले हो नि, मेरो हजुरआमा हजुरबुवादेखि पनि पाले हो, यहाँले पनि पाल्नु भएको छ, खेती पनि गरियो, तर के भने वैज्ञानिक हिसाबले चाहिँ पालिएको छ कि छैन त्यसलाई होइन। साँच्चै नै हामीले नाफामूलक तरिकाले पाल्नु सकिएको छ कि छैन त, अलिकति भनौँ न यसलाई चाहिँ उद्यमशीलतातिर उन्मुख छौँ कि छैनौँ हामी, यो हो मुख्य कुरो। के भन्दाखेरि हामीले बाख्रा पाल्नु सुरु गरिरहेको छ भने त्यसबाट त आम्दानी त लिनु पऱ्यो नि त होइन, आम्दानी लिनु पऱ्यो। आम्दानी यस अर्थमा पनि हामीले आम्दानी गऱ्यौँ भने त पारिवारिकलाई आम्दानी होला, स्वास्थ्य शिक्षाको लागि पनि त्यसले त सहयोग होला।
यो कुराहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ। र मैले पहिले पनि भन्ने गरेको छु, दिदीबहिनीहरूले चाहिँ यदि तपाईँहरूले आफैले पैसा कमाउनु भयो, आर्थिक सबलीकरण गर्नुभयो, आफ्नो हातमा चाहिँ स्रोतहरू जुटाउन सक्नुभयो भने यहाँको मर्यादा नै अलिकति फरक हुँदो रहेछ घरमा। मैले देख्ने गरेको छु, जस्तो भन्नु न सासू ससुराहरूले पनि अलिकति कमाउने बुहारीहरूलाई चाहिँ माया गर्छन्, छोरीहरूलाई पनि, होइन? त्यो त हो नि त, हो नि। अनि मैले देख्ने गरेको छु कि जस्तो हाम्रै घरमा पनि त्यही होला। मेरो आमाले चाहिँ अलिकति हेर्दाखेरि चाहिँ अब यो अलिक पढे लेखेको छोरी जसले चाहिँ राम्रो कमाउँछ नि, उहाँको अलिकति माया त बराबर हुन्छ, तैपनि के हुँदो रहेछ भन्नुहुन्छ भने आमा बाबु होस् जोसुकैको होस् अलिकति उसलाई इज्जत चाहिँ बढी दिनु, माया त सबैको हुन्छ नि त, बराबर हुन्छ नि त छोराछोरीको त, होइन? त्यो कुराहरू र हामीले खोजेको चाहिँ त्यही नै होला जस्तो लाग्छ। यो कार्यक्रम गर्नु खोजेको पनि त्यही होला। र जहिले पनि भन्दाखेरि भोलिका दिनमा यहाँले राम्रो काम गरिदिनु भयो भने यो प्रोजेक्ट अनुसार जुन चाहिँ किसिमले यहाँले सहयोग गरिरहेको छ नयाँ गोरेटोले अथवा हेफरले अथवा पालिकाका हाम्रा सरहरू म्याडमहरू आउनुहुन्छ प्राविधिक हिसाबले, त्यो खालको चाहिँ भइदियो भने चाहिँ भोलि चाहिँ अलिकति परिवर्तन आउनु पऱ्यो नि त। र भोलि भन्नु पनि होला यत्रो पैसा खर्च गरिसकेपछि के परिवर्तन आयो त दिदीबहिनीहरूको जीवनमा, परिवर्तन समुदायको परिवर्तन के आयो त, यो कुराहरू त हुन्छ नि त। त्यसैले मलाई लाग्छ हिजोको भन्दा 2 वर्ष पछाडि प्रोजेक्ट सकिने समयमा परिवर्तन आउनुपर्छ। हामी गर्नु पनि सक्छौँ नि त, सकिन्छ नि त हामी, होइन? खोरगोठ राम्रो बनाउँछौँ, अनि अब राम्रा राम्रा यहाँ नसुलाका बिउपाठीहरू आएका छन्, बोकाहरू आएका छन्। अब यो हिसाबले गर्दाखेरि परिवर्तन आउला, घाँसहरू लगाइएला। त्यो गर्दाखेरि चाहिँ के भन्दाखेरि अब बाख्राले चाहिँ आम्दानी दिनु सक्नुपर्छ, तरकारीले आम्दानी दिनु सक्नु पऱ्यो भन्दै म एकदमै यहाँ हाम्रा मेयर साहब हतारमा पनि हुनुहुन्छ, उहाँ 11 बजी पुग्ने भन्ने पनि छ, हामी सँगसँगै छौँ बिहानदेखि, होइन? यहाँ त्यसैले मैले अब यहाँलाई चाहिँ शुभकामना नै दिएँ। र भोलिका दिनहरूमा भन्न त धेरै थियो, तैपनि अब मुख्य व्यक्तित्वहरूले भन्नु नै हुनेछ हाम्रा माझमा। अब यहाँहरूलाई एकदम माया गरेर पनि आउनुभएको छ, कति समय उहाँको महत्त्वपूर्ण छ नि त, तर पनि यहाँलाई चाहिँ धेरै महत्त्व दिएर आउनु भएको छ। त्यसको लागि पनि हामीले चाहिँ उहाँलाई एकदम आभार व्यक्त गर्नुपर्छ, होइन, धन्यवाद दिनुपर्छ भन्दै त हुन त उहाँकै हो यो होइन, यो पालिका नै उहाँको भएको हुनाले पनि अब यसरी माया गर्नुभएको होला भन्ने नै लाग्छ भन्दै मैले चाहिँ यो धेरै समय पनि लिइनँ, उहाँको एकदम व्यस्तता छ, त्यसैले उहाँको धेरै कुराहरू चाहिँ सुनौँ भन्ने पनि लागेको छ। र भोलिका दिनमा यहाँ आउँदाखेरि यो गेझा कालिका स्वाबलम्बन महिला समूह साथसाथै अन्य उपहार समूहहरूमा आउँदाखेरि पनि पहिलेको भन्दा परिवर्तन भएको देख्न पाऊँ, होइन, अनुहार हँसिलो भएको दिदीबहिनीहरूको हेर्न पाऊँ, यही नै हो भन्दै शुभकामना दिन चाहेँ। साथसाथै यो सम्पूर्ण हेफरको प्रोजेक्ट नेपालको टिमबाट यहाँलाई शुभकामनासहित यो यति कुरा राख्न दिनुभएकोमा आयोजक संस्थालाई पनि धन्यवाद दिँदै मेरो कुरो यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद प्रेम सरलाई, अत्यन्तै सान्दर्भिक भनाइ व्यक्त गर्नुभएको छ। साहबको चाहिँ समयको पाबन्दीको कारणले गर्दाखेरि धेरै हाम्रो चाहिँ हेफर प्रोजेक्टबाट नयाँ गोरेटोबाट आउनुभएको सर म्यामहरूलाई चाहिँ हामीले चाहिँ बोल्नलाई चाहिँ समय उपलब्ध गराउन सकेनौँ। र मैले चाहिँ यहाँहरूलाई के अवगत गराउन चाहन्छु भने तपाईँ हामी चाहिँ एउटा संस्थाको एउटा चाहिँ समूहको चाहिँ परिवार हौँ। भोलि बिहान पनि तपाईँ हाम्रो चाहिँ भेटघाट हुन्छ, तपाईँहरूसँग फेरि पनि यी कुराहरू चाहिँ हामीले चाहिँ समूहगत रूपमा चाहिँ छलफल गर्न सक्ने नै छौँ। र यसै सन्दर्भमा आफ्ना सान्दर्भिक भनाइहरू व्यक्त गरिदिनका निम्ति आजका प्रमुख अतिथि एवं गल्याङ नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व गुरुप्रसाद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्राविधिक कर्मचारी छवि भाइ। आर्थिक समृद्धिका लागि साझेदारी कार्यक्रम अन्तर्गत यो भाेकालाई एक छाक भोजन होइन, जीवन जिउने जुक्ति सिकाऊ भन्ने नाराका साथ बिउ बोका बाख्रा वितरण कार्यक्रममा अध्यक्षता गरिराख्नुभएका वडा नम्बर 9 यसै वडाका वडा अध्यक्ष नामदेव खनालज्यू, यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँ पाल्नुभएका हेफर प्रोजेक्ट नेपालका कार्यक्रम वरिष्ठ कार्यक्रम अधिकृत प्रेम सर, त्यसै गरी कार्यक्रम अधिकृत शोभाकर सर, हेफर प्रोजेक्टकै कार्यक्रम अधिकृत डाक्टर साहब घनश्याम लेखनाथ अधिकारीज्यू, धेरै कुराहरू चाहिँ बुझ्नुभयो। तर समापन कार्यक्रममा म आउनु त्यस दिन चाहिँ समयले मिलेन, म सायद उपस्थित थिइनँ होला त्यस दिन। त्यो बेला पनि थुप्रै कुराहरू सिक्नुभयो। हामीले सिकेका कुरालाई कति व्यवहारमा उतार्छौँ, यो ठिक हो यो ठिक होइन भनेर चाहिँ जानेका कुरालाई चाहिँ हामीले कति धेरै चाहिँ व्यवहारमा उतार्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अब हाम्रो गाउँठाउँ समाज विभिन्न ढङ्गले चाहिँ 20औँ 30औँ वर्षदेखि चाहिँ गफ गर्ने, काम चाहिँ कम गर्ने, अर्काको कुरा चाहिँ गर्ने, अरू सबै बदमास, म सबै ठिक भन्ने ढङ्गले चाहिँ चाहे त्यो राजनीतिक अगुवाई किन नहोस्, चाहे सामाजिक अगुवाई किन नहोस्, सबै होइन, तर केही त्यस्ता मान्छेहरूका कारणले हामी र हाम्रो समाज धेरै पछाडि परिरहेको छ। अहिले पनि हामीलाई अल्मल्याइरहेको छ। के भन्नु अल्मल्याइरहेछ भने चाहिँ, अल्मल्याइरहेको छ भने चाहिँ जति राम्रो कार्यक्रमहरू चाहिँ आउँदा पनि चाहिँ यो कार्यक्रम राम्रो होइन, तिमीहरूले बुझेको छौ कि छैनौ, उल्टो पुल्टो कुरा गरिदिने, कसैले काम गर्न लाग्यो भने चाहिँ अवरोधहरू खडा गरिदिने, अनि उसले राम्रो गर्यो भने चाहिँ मेरो इमेज बिग्रन्छ भन्ने चाहिँ उसलाई काम गर्नलाई चाहिँ एक पाइलो जस्तो नामदेवजी वडा अध्यक्ष हुनुहुन्छ, यहाँ काम गर्न थाल्नुभयो, यहाँ पारिपट्टि बाटो खन्नु पऱ्यो, आओ जात गर्ने दुःख भयो, गाउँलाई भन्नुभयो, बाटो खन्नुभयो, उहाँलाई अहिले मुद्दा परिरहेको छ। मुद्दा कसले हाल्यो? यही वडाकाले हाल्नुभयो है। यही वडाकाले चाहिँ उहाँले चाहिँ त्यहाँको काठ बेच्नुभयो अरे, बेच्नको लागि चाहिँ खनेको अरे। तपाईँहरूका त्यहाँ जस्ताको तस्तै छ, कसैले केही गरेको छैन, तर मुद्दा त्यसरी हाल्ने चाहिँ नचाहिने काम गर्ने, काम गर्न खोजेको लागेको जाँगरहरू चाहिँ नष्ट गरिदिनलाई चाहिँ र भोलिका दिनमा चाहिँ काम नगरोस् र हामी जस्तै होस् र हामी जस्तै चाहिँ गाउँका सोझा सादा मान्छेलाई हामीले विगतमा जसरी चाहिँ उल्टो पुल्टो कुरा सिकाएर चाहिँ भ्रमित गरेर चाहिँ भोट धेरै थोरै भोट ल्याएको छौँ, त्यसै गरी चाहिँ अहिले पनि चाहिँ उनीहरूले काम नगरून् भन्ने ढङ्गको सोच बोकेका केही मान्छेहरूका कारणले काम गर्न अहिले पनि असिलो भइरहेको छ। तर त्यसका बिचमा पनि चाहिँ तपाईँहरूले जुन आशीर्वाद, माया, ममता, आशा, अपेक्षा, सपना बोकेर चाहिँ हामीलाई निर्वाचित गराउनु भयो, हामीले गर्न सक्ने हाम्रो क्षमताले भ्याएको इमान्दार प्रयाससहित चाहिँ हाम्रो स्रोत र साधनको बिचबाट चाहिँ जे सक्छौँ त्यो गर्नुपर्छ भनेर हामी चाहिँ दत्तचित्त भएर चाहिँ लागिरहेका छौँ, लाग्छौँ पनि। तपाईँलाई सबै खाले असिलोमा चाहिँ हामी पार लगाउँछौँ। त्यो पार लगाउने हिम्मत र साहस तपाईँहरूले दिनुभएको छ। तपाईँहरूको त्यो हिम्मत साहस, तपाईँहरूले गरेको माया ममता आशीर्वादको बिचबाट काम गर्ने क्रममा भएका चाहिँ अब्जेक्सनहरू, अवरोधहरूलाई चाहिँ छिचल्ने त्यो साहस पनि हामीलाई जुट्छ। तर सरसर्ती काम गर्दा जति सहज ढङ्गले चाहिँ काम गर्न सजिलो हुन्थ्यो, धेरै काम हुन्थ्यो, यहाँको विकास, यहाँको समाज एउटा अग्रगतिमा अगाडि बढ्थ्यो। जस्तो कि तपाईँहरू हाम्रा चाहिँ छोरा भतिजाहरू चाहिँ परिवारका सदस्यहरू विदेशी भूमिमा हुनुहुन्छ, उहाँहरूलाई पनि चाहिँ यही गेजाको सेरोफेरोमा चाहिँ आफ्नै काम कर्महरू गरेर चाहिँ यहाँ बस्न चाहिँ लायक बनाउनका लागि चाहिँ हामी प्रयासरत रहिरहँदा एउटा तब्का कसरी लगाइरहेको छ भने चाहिँ काम गर्न कसरी नदिने होला कि आउने निर्वाचनमा हामीले चुनाव जित्नका लागि र हाम्रो पक्षमा पार्नका निम्ति चाहिँ कसरी उल्टो पुल्टो र सुल्टो नचाहिने कुराहरू गरेर चाहिँ मान्छेहरूलाई अल्पत्र पारेर चाहिँ हो कि जस्तै बनाएर चाहिँ गजाङ र गुजुङ काम गर्ने पक्ष पनि एउटा पक्ष छ। चाहिँ यहाँबाट चाहिँ बसाइँ सरेर जान पर्ने भएका मनहरूलाई यहीँ अड्याउन कसरी सकिन्छ, यहाँको सिँचाइ, यहाँको खानेपानी, यहाँको बाटोघाटो कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ हामी एकहोरो लागेका छौँ। त्यसमा तपाईँहरूको साथ सहयोग छ। भोलिका चाहिँ काम गर्ने कुरामा चाहिँ त्यो भित्रदेखि आएको जोस, उहाँले यहाँको बाटो बनाउँदा, यहाँको चाहिँ खानेपानी, यहाँको सिँचाइ कार्यक्रम चाहिँ ल्याउँदा उहाँलाई फाइदा हुने के हो? उहाँ अहिले वालिङमा बस्नुहुन्छ, अरू विभिन्न ढङ्गले चाहिँ हिजो सानैदेखि चाहिँ मिहिनेत गर्नुभयो, दुःखसँग चाहिँ मिहिनेत गर्नुभयो, धेरै थोरै चाहिँ आफ्नो पारिवारिक चाहिँ सेटलमेन्ट गर्नुभएको छ। उहाँलाई दुर्भाग्य पाउनु पर्ने त देख्दिनँ मैले, तपाईँहरूले कस्तो देख्नुहुन्छ? होइन भने चाहिँ यहाँको बाटो बनाउँदा, यहाँको चाहिँ सिँचाइ, यहाँको खानेपानी, यहाँको चाहिँ महिला दिदीबहिनीहरूको चाहिँ आय स्तरमा वृद्धि हुँदा चाहिँ फाइदा कसलाई हुने हो? हाम्रै समाजलाई हुने हो। यहाँबाट चाहिँ बसाइँ सरेर चाहिँ शङ्करनगर बेतानीतिर चाहिँ सक्नेहरू त पुग्नुभयो, नसक्नेहरू त यहीँ बस्नु पऱ्यो नि त। यहाँ बस्नका निम्ति त हामीले यहाँलाई राम्रो गराउनु पऱ्यो नि त। यहाँलाई राम्रो गराउने क्रममा चाहिँ सके सहयोग गरे हुन्थ्यो, होइन भने असहयोग नगरे मात्रै हुन्थ्यो नि त। तपाईँलाई नाम पर्छ भने पनि म नाम भनिदिउँला, कसले त्यस्तो गर्नुभएको छ भनेर चाहिँ म नाम प्रमाणसहित नामहरू भन्न पनि तयार छु। त्यो ढङ्गले काम गर्न त्यो खाले तब्कासँग जसले आसकोट लाउनुहुन्छ, कोट लाउनुहुन्छ, टोपी लाउनुहुन्छ, बेला बेलामा यहाँ आउनुहुन्छ, गफ गर्नुहुन्छ, हो कि जस्तो पार्नुहुन्छ, फोटोसोटो खिच्नुहुन्छ, 2-5 हजार सहयोग गरे जस्तो पनि गर्नुहुन्छ, त्यस्ता खालका चाहिँ नाना थरी चाहिँ अनेक ढङ्गका चाहिँ नाटक नौटङ्की चाहिँ लिएर आउनेहरूसँग सतर्क हुनुहोस्। तपाईँहरूलाई असिलो अप्ठ्यारो परेको बेला चाहिँ नगरपालिका छ, नामदेव खनाल छ, कार्यपालिका छ, वडा अध्यक्षहरू हुनुहुन्छ, वडा सदस्यहरू पनि हुनुहोला, हुनुहुन्छ, नगर प्रमुख छ, गुरु भट्टराई छ। हाम्रो काम गर्न गएको यसले काम गर्छ भने चाहिँ त्यो सकारात्मक सोचसहित बस्नुहोस्। जस्तो सुकै असिलोमा पनि पार लाउने हिम्मत साथ अगाडि बढेका छौँ। अब र यो जुन कार्यक्रमहरू चाहिँ यो प्रभावकारी ढङ्गले चाहिँ यहाँहरू पनि चाहिँ यो कार्यक्रममा चाहिँ सहभागी भएर प्रभावकारी ढङ्गले चाहिँ यसलाई निरन्तरता दिन हामीले तपाईँहरूले सक्नुभयो भने, हामीले सक्यौँ भने भोलिका दिनमा अरू नयाँ कार्यक्रमहरू ल्याउने र यसको चाहिँ अरू व्यवस्थापन विकासको गतिलाई अगाडि बढाउने क्रममै छौँ। पुलको कुरा छ, यहाँ चाहिँ वारिपारीको पुल, झलुके पुलको कुरा छ, तल्लोपट्टिको पुलको कुरा पनि दुइटै पुलहरूको चाहिँ अगाडि बढेका छन्। अब यो माथिल्लो चिटाडादेखि यहाँ आउने बाटोमा पनि चाहिँ बिचमा चाहिँ कलभर्टहरूको चाहिँ कार्यक्रममा जुन उहाँ लागिराख्नु भएको छ चाहिँ उहाँले चाहिँ आफै लाग्नुहुन्छ, आफै भिड्नुहुन्छ, उहाँ जत्तिकै भिड्ने वडा चाहिँ कम हुनुहुन्छ।
तर सबैभन्दा बढी काम गर्ने वडा अध्यक्षलाई सबभन्दा बढी कसरी दुःख दिने भने चाहिँ लागेको पनि उत्तिकै अवस्था छ। अब गल्याङ चापोटको बाटो चाहिँ पिच हुँदैछ होइन। अब हामीले पकादीको बाटोलाई पनि यसपटक चाहिँ कुरा गरेका छौँ, मैदानसम्म चाहिँ बाटोलाई पनि चाहिँ स्तर उन्नतिको लागि चाहिँ व्यवस्था मिलाएको छौँ। अहिले 1 करोड 70-80 लाख रुपियाँ बराबर यहाँ बिचमा काम भएको छ। तिन्दबाटीसम्म आउने बाटो बनिसकेको छ। अरू धेरै कामहरू यी बसाइलाई अझै सुन्दर बस्ती बनाएर चाहिँ यहाँबाट चाहिँ कोही पनि छटपटिएर पिर लिएर चाहिँ अप्ठ्यारो परेर चाहिँ दौडधुप र भागाभाग गर्नुपर्ने अवस्था नल्याउनका निम्ति हामी चाहिँ प्रयासरत छौँ। यसमा तपाईँहरू सबैको साथ सहयोग रहोस् र हाम्रो खास गरी सम्भावना भनेको चाहिँ कृषि र पशु व्यवसायमै चाहिँ हामीले प्रवर्धन गर्न सक्यौँ भने चाहिँ यही व्यवसायलाई नै हामीले चाहिँ अगाडि बढाउन सक्यौँ भने चाहिँ हाम्रो चाहिँ हामी यसैलाई चाहिँ उद्यमशीलतासँग चाहिँ जोडेर चाहिँ हामी काममा चाहिँ लाग्न सक्यौँ भने यहाँको चाहिँ उत्पादनलाई चाहिँ विविधीकरण गर्दै बिक्री वितरण चाहिँ हाम्रो चाहिँ उचित मूल्यसहितको बजारीकरणतिर हामी चाहिँ लाग्ने तयारीमा र लागेको अवस्थामा पनि हामी छौँ। अझै यसलाई अझै प्रभावकारी ढङ्गले चाहिँ यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर चाहिँ सङ्घमा, प्रदेशमा, विभिन्न निकायमा उहाँहरू सरहरूसँग चाहिँ पनि हामी सल्लाह गरिरहेको छौँ। उहाँहरूको पनि यसमा ठुलो चाहिँ भूमिका छ। उहाँ आउनुभयो, शोभाकर सर आउनुभयो, डाक्टर साहब आउनुभयो, प्रेम सर आउनुभयो, पटक पटक चाहिँ उहाँहरू यहाँ नआए पनि चाहिँ उहाँहरूलाई चाहिँ अहिले चाहिँ उहाँहरूको चाहिँ जागिरमा कहीँ कमी कमजोरी भने उहाँ किन नगएको त तपाईँले चाहिँ उहाँहरूलाई कसैले भन्दैन। तर उहाँहरूको सामाजिक भावनाले कम्तीमा तपाईँहरूले दुई चार कुरा सिकाउनु पायो भने चाहिँ डाक्टर साहबको धेरै कुरा सुन्नुपर्ने छ। आज समय अवस्थाले चाहिँ तल बोल्नु भएको थियो, म छिटो निस्कनु पर्ने भएको थियो, तर चाहिँ अनौपचारिक रूपमा भए पनि उहाँले चाहिँ केही कुरा तपाईँहरूले चाहिँ प्राविधिक हिसाबले 5-7 मिनट चाहिँ अहिले तल भनिदिनु भयो भने चाहिँ तपाईँहरूलाई धेरै सजिलो हुन्छ। हामी नजानेर चाहिँ 10 वर्ष पछाडि परेका छौँ, तर कसैको राम्रा कुरा सुन्ने भने चाहिँ हामी 10 वर्ष अगाडि आउन सक्छौँ। अस्ति 4 दिनको चाहिँ तपाईँहरूले आधारशिला तालिममा चाहिँ कति धेरै खुसी हुनुभयो त्यो बेला, त्यसैलाई चाहिँ तपाईँहरूले कार्यान्वयन गर्नुभएको छ कि छैन अलग कुरा हो, तर त्यो 4 दिनको बसाइमा तपाईँहरूलाई भित्रभित्र पशुतिर आयो नि त, यिनै कुराहरू चाहिँ पहिले जान्न पाएको भएदेखि कति राम्रो हुन्थ्यो भन्ने त भयो नि त। अब 4 दिन पछाडि कति दिन बितिसक्यो नि त, हामीले चाहिँ त्यसलाई चाहिँ उपलब्धिमूलक ढङ्गले हामी आफू चाहिँ एक्टिभ भएका छौँ कि छैनौँ त्यहाँनिर पनि सोच्न जरुरी छ। हामी सबै समाजका जिम्मेवार मान्छे हौँ, कोही माथि जिम्मेवार छ, कोही तल जिम्मेवार छ, अनेक छ। त्यसले गर्दा सबैका कुरा चाहिँ पत्याउने, जसले जे भन्यो त्यही पत्याउने होइन, कसको कसले कस्तो कुरा गरेको छ, हुने कुरा गरेको छ कि तपाईँ आफ्नै भनेर नजिकको भनेर तपाईँको आफ्नै चाहिँ सबै खाले सहयोगी बनेर चाहिँ यही समाजलाई यही गाउँलाई चाहिँ भोलि 10औँ 20औँ वर्षमा चाहिँ पछाडि पार्नका निम्ति चाहिँ उसको आफ्नो व्यक्तिगत स्वार्थ पुरा नभएका कारणले कसैलाई दोष दिएर उसले यहाँ चाहिँ राम्रा मिठा चिल्ला कुराहरू गर्ने, त्यसपछि आफ्नो स्वार्थहरू पुरा गर्ने नाममा कसैले काम गरेका भए त्यहाँ पनि सतर्क हुनुहोस्। म पटक पटक हामी चाहिँ निर्वाचित हुनु पनि छैन, यसपटक तपाईँहरूले चाहिँ मेयर बनाइदिनु भयो, मलाई धेरै ठुलो भइरहेको थियो। जसले जति ठुलो प्राप्ति गरे पनि होइन मन्त्री प्रधानमन्त्री हुन्छन् नि, उहाँहरू मन्त्री प्रधानमन्त्री भए भन्दा पनि मलाई चाहिँ धेरै ठुलो गुण छ तपाईँहरूले चाहिँ यो बनाइदिएको मेयर। मेयर त मन्त्री प्रधानमन्त्री भन्दा सानो हो नि त, सांसदभन्दा त होइन, त मैले त्यसलाई सानो देखेको छैन। मैले यो कार्यकालमा चाहिँ सकेसम्म धेरै काम गरौँ, म पटक पटक निर्वाचित हुनुपर्ने पनि छैन, अरू को को बन्न पर्ने छ बने हुन्छ, तर मैले सकेसम्म आफ्नो चाहिँ जिम्मेवारी तपाईँलाई आशा विश्वास गरेर चाहिँ दिनुभयो। यसपटक अलि धेरै काम गरौँ, भोलि चाहिँ आवश्यकताले समयले चाहिँ तपाईँहरू सबैले चाहिँ घुचेड्दाखेरि चाहिँ जाउँला, भएन भने चाहिँ मलाई त्यस्तो महत्त्वाकाङ्क्षा नभई नहुने चाहिँ त्यस्तो खालको केही पनि छैन। तर भएको बेलामा निस्वार्थ ढङ्गले इमान्दारपूर्वक जनताको चाहिँ सेवा गर्नका निम्ति निर्वाचित भए पछाडि चाहिँ हामीसँग भएको स्रोत साधनको सही प्रयोग होस्। विगतमा जुन खालको चाहिँ हाम्रा चाहिँ जस्तो जसको पहुँच छ, जसको कुरा सुनिन्छ, जसले गएर चाहिँ हप्काउन सक्छ, जसले झगडा गर्न सक्छ या जसले चाहिँ चाकडी गर्न सक्छ, ती मान्छेहरूको मात्रै कुरा सुनिन्थ्यो। त्यो कुरा त्यहाँबाट चाहिँ अलिकति चाहिँ त्यसलाई ब्रेक गरेर त्यसलाई चाहिँ रोकेर अलिकति फरक ढङ्गले चाहिँ सबैको सादा ढङ्गले चाहिँ सरकारको महसुस गराउँ, स्थानीय सरकारको महसुस गराउँ भन्ने हिसाबले हामी हिँडिरहँदा विभिन्न खाले चाहिँ अवरोधहरू जसले चाहिँ निश्चित स्वार्थमा चाहिँ तल्लीन थिए, उहाँहरूलाई त अहिले व्यक्तिगत स्वार्थ त पुरा त नहुने भयो, त्यसै कारणले उहाँहरू छटपटिनु भएको छ। त्यो छटपटिएका कारणले अलिअलि असिलो असिलो काम गर्नुभएको छ। अब उहाँहरूलाई पनि शुभकामना छ, उहाँहरू आफ्नो बाटोमा अगाडि बढ्नुहोस् है। त्यसैले म यति कुरा गरेँ। तपाईँहरूलाई असिलो अप्ठ्यारो दुःख सुख घर परिवार सबैका हिसाबले चाहिँ म पनि परिवारकै सदस्य हो, जस्तो सुकै असिलो अप्ठ्यारोमा पनि चाहिँ नगरपालिका सक्षम छ, सहयोग गर्न तयार छ। नामदेव खनाल छ यहाँ वडा अध्यक्ष, उसले पनि चाहिँ सबै कुरा बिर्सेर तपाईँहरूको सेवामा लाग्न चाहिँ उहाँ पनि तयार हुनुहुन्छ। अरू सबै साथीहरू हुनुहुन्छ है, जनप्रतिनिधिहरू, गुरु भट्टराई छ भनेर ढुक्क हुनुहोला। म यति कुरा भन्दै यहाँहरू सबैको सुखद र सफल भविष्यको कामना गर्दै बलिकरणबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
वास्तवमा तपाईँ घरमा हामी चाहिँ आउनु भनेको चाहिँ नगरपालिका आउनु हो, किनभने नगरपालिकाले यो परियोजना बनाएर हामीलाई चाहिँ सञ्चालन गर्नको लागि अथवा हामीलाई चाहिँ प्राविधिक हिसाबले तपाईँहरूले चाहिँ गाउँ गाउँमा घर घर चाहिँ नगरपालिकाको जनताको घर घर लैजानुहोस् भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई अगाडि लाएर पठाएको। सम्पूर्ण खर्च यसमा जति पनि लाग्छ, बाख्रा आएका छन् आज, तपाईँहरूले बिउ बोका प्राप्त गर्नुहुन्छ, यो सबै पैसा चाहिँ नगरपालिकाको पैसा हो। नगरपालिकाको पैसाबाट सञ्चालन भएको कार्यक्रम चाहिँ नगरपालिकाको कार्यक्रम हो। नगरपालिकाको कार्यक्रम भनेको हाम्रो नगरपालिका हो, त्यसरी हाम्रो कार्यक्रम हो भनेर तपाईँहरूले बुझ्नुहोस् है। अब थोरै प्राविधिक पाटोको कुरा गर्दाखेरिमा अब मैले सरसर्ती चाहिँ यो गल्याङ नगरपालिकाको वडा नम्बर 4 बाहेक सबै ठाउँ चाहिँ म घुमेको रहेछु। त्यहाँ हेर्दाखेरिमा के देखियो भने चाहिँ बाख्राको उत्पादनको कुरो हेऱ्यो भने हामी धेरै पछाडि छौँ। उत्पादनको कुरा हेऱ्यो भने मैले केही कुराहरू राख्छु, यसो ध्यान दिएर सुन्नु होला है। अब तपाईँले घरमा मानौ चाहिँ दुईवटा माउ पाल्नु भएको छ, टोटल बाख्रा कति छन् त? फेरि माउ त दुईवटा छन् त, बिउ हुन् नि त। माउ भनेका त तिनी राख्ने हो, तिनलाई बेच्ने होइन, तिनीबाट जन्मेका मात्रै हामीले बेच्ने हो। पैसा कति बेला आउँछ घरमा भन्दाखेरिमा ती माउले पाए, ती हुर्के र बल्ल पैसा आउने नि त। ती माउ कस्ता छन् भन्ने कुरो एकदम महत्त्वपूर्ण हुन्छ। जुन कुरा चाहिँ मैले धेरै ठाउँमा हिँड्दाखेरिमा चाहिँ त्यो माउमा थोरै चाहिँ परिवर्तन गर्नुपर्ने देखियो। प्रायःजसो माउ कस्ता देखिए भन्दाखेरिमा आज ब्यायो, अब कहिले ब्याउँछ भन्दाखेरि 11-12 महिनापछि ब्याउँछ, कोही कोही त 14 महिनापछि ब्याएका पनि देखिए। कति पाउँछ भन्दा पहिला एउटा पाथ्यो, अनि यो बिचमा एक बेर तुयो, अहिले खै ब्याउने छ कि छैन भन्नुभएको छ। त्यो बाख्राबाट के कमाउनु भयो होला उहाँले? हुन्न नि त्यसबाट। यसो हेर्नु त खाइराखेको छ, यताबाट ओहिरो हालेको हालै हुनुहुन्छ, तर केही पनि आएको छैन त्यहाँबाट। घर फलेको मकै बारीभरि मकै थियो, सर्लक्क त तपाईँको त्यो मकै छर्ने बेला मकै पनि भ्याइन्छ घरमा। त्यो केले खायो त भन्दा यता त्यही बाख्रा त्यही पशुले खायो। तर आम्दानी कति लियो भन्ने कुरो बडो महत्त्वपूर्ण हुन्छ। हामीले बाख्रा पाल्दा एकदमै ख्याल गर्न पर्ने कुरो के हुन्छ भने तपाईँले पालेको बाख्रा कम्तीमा पनि 3 वर्षमा 2 वर्षमा 3 फेर भनेको चाहिँ 7 देखि 8 महिनामा एकपटक ब्याउनै पर्छ। त्यो ब्याएन भने घाटा हुन थाल्छ हेर्नुहोस्। अनि ब्याउँदाखेरिमा जहिले पनि एउटा पाएर भएन, पहिलो पटक पाउँदा अहिले यिनी ल्याएको पाठीले पहिलो पटक ब्याउँदाखेरि एउटै मात्रै पाउन सक्छ, तर त्यसपछि ब्याउँदा पनि एउटै पाछ, फेरि तेस्रो बेतमा नि एउटै पाछ, चौथोमा नि एउटै पाछ। अब एउटा पाउने माउलाई चाहिँ पालेर कहिल्यै पनि बाख्राबाट नाफा हुन्न, यो ढुक्क हुनु होला, कहिले पनि नाफा हुन्न। तपाईँले अब त्यसलाई खुवाको हिसाब गर्नुहोस्। आज पालेको बाख्राले के गर्यो, एउटा मात्रै बोका पायो, पाठा पायो, त्यो पाठा 1 वर्ष पालेपछि बल्ल बेच्न लायक बोका बन्यो, ल 20,000 पर्यो। तपाईँले एउटा बोकालाई मात्रै खुवाएको हिसाब गर्नु भएन नि, माउलाई सँगसँगै खुवाइयो नि त, त्यो पनि हिसाब गर्नु पऱ्यो नि, खुवाइएछ, फाल्नु भएन। उता माउले फेरि बोका खोजेको खोजेन, खोजेर चाहिँ पेटमा बच्चा छ भने त सँगसँगै यता बोका हुर्किँदैछ, उता पेटमा बच्चा हुर्किँदैछ भन्ने हुन्छ। तर त्यो हिसाब हामीले गर्दो रहन्छौँ। त्यस्तो हिसाब नगरिकन फेरि अब बाख्राको सङ्ख्या बढाउँदै गइयो भने त हामीलाई घाटा हुन्छ। धेरै कुरा नजानेर दुईवटा कुरा मात्रै सम्झिनु पर्यो माउको कुरामा। एउटा के त, कम्तीमा पनि 2 वर्षमा 3 फेरा, 7-8 महिनामा आज ब्यायो भने 2-2.5 महिनामा बोका खोजिहाल्नु पर्यो। त्यसले खोज्दै खोज्दैन, ख्याल गर्नु पर्यो। खोजेन भने प्राविधिकसँग सोधिहाल्नु पर्यो। किनभने अब तपाईँको दिन बित्दै जानु भनेको तपाईँको चाहिँ पैसा त्यहाँ खन्याउँदै जानुभएको छ। मकै खुवाउने भनेको पैसा खन्याएको नि त, तलबाट केही पनि आएन भनेपछि त्यो घाटा लाग्छ। त्यस कारणले त्यो कुरो ख्याल गर्नु पर्यो। अर्को कुरो, तपाईँको घरमा एउटा माउ छ, देख्दा अत्यन्त राम्रो छ, रातो छ है, सिङ पनि चलक्क परेका छन्, कान लामा छन्। पहिलो बेतमा नि एउटा पाएको थियो, दोस्रो बेतमा नि एउटा पाएको छ, तेस्रोमा नि एउटा पाएको छ, फेरि तपाईँ राखिरहनु भएको छ, त्यसलाई राख्नु हुँदैन। त्यो तेस्रो बेतपछि फेरि कुर्न थाल्नु भयो भने त्यसमा के हुन्छ भने तपाईँलाई सधैँभरि त्यो बाख्राले चाहिँ देख्दा त राम्रो छ, त्यसले पाएको पाठो पनि राम्रो होला, तर एउटा राम्रो भएर भएन नि त, दुईवटा चाहिए कि हामीलाई त, कम्तीमा दुईवटा चाहिए। त्यो हिसाबले चाहिँ त्यो पाटोलाई चाहिँ एकदम ख्याल गर्न। र अहिले ल्याइएका बाख्राहरू चाहिँ एकदमै राम्रो छनौट प्रणालीबाट ल्याइएका चाहिँ बाख्राहरू छन्, माउहरू छन्। तपाईँहरूका यहाँका बाख्राभन्दा अलिकति फरक देखिन्छ नि बाख्रा, अलि लामा हुन् कि अलि अग्ला हुन् कि कान अलि लामा हुन् कि, त्यो तपाईँले त्यो देख्दै थाहा पाउनु। त्यो पछि माउ भन्दाखेरिमा एकदमै ठुलो आकारको हुन्छ त्यो बाख्रा चाहिँ, र त्यसले पाउने बच्चाहरू पनि एकदमै राम्रा हुन्छन्। तर सुन्नुहोस् है, फेरि बच्चा तब मात्रै राम्रा हुन्छन् जब फेरि उतै एउटा बोका आएको छ, त्यो लाउनु पनि राम्रा हुने हो। फेरि घरमा एउटा बोका छ, 9-10 महिनाको भयो, बेच्ने कहिले हो थाहा छैन, 5-7 किलोको चाहिँ बढ्दै नबढेको बोका पनि छन्। कतिपय घरमा म गएको छु, 8-9 महिना भएको बोका 9-10 किलो 10-12 किलोका बोका छन् है तपाईँहरूका, म घुमेको छु यहाँ चाहिँ। अब त्यो बोको कस्तो हुन्छ भन्नु होला भने त्यो बाख्राले बोका खोज्यो भने सबभन्दा अगाडि त्यही जान्छ टाठो, त्यही लाग्छ। त्यो लागेपछि कहाँबाट राम्रो निस्किन्छ? अब त्यो बाख्राले बोका खोज्यो भनेपछि यताबाट आएको चाहिँ राम्रो बोका लगाइयो भने बल्ल त्यो बच्चा राम्रो निस्किन्छ।
टोकन कि होइन, मैले अहिले टोकनहरूको सूची बनाएको नक्सा नगरपालिका नगरपालिका वडा नम्बर 9 को बाँकी रह्यो।
बच्चा राम्रो निस्क्यो भने बल्ल बच्चा राम्रो विकास हुन्छ। बच्चा बल्ल त्यो के अरे विकास भएको राम्रो बच्चाबाट चाहिँ आम्दानी बल्ल राम्रो हुन्छ।
मैले यहाँ वडाको वडाको सूची
अब बोकै राम्रो लागेन भने के भयो त? पेटमा बच्चा राम्रो हुर्केन, पेटमा नराम्रो हुर्किएपछि जन्मिँदा कसरी राम्रो हुर्कियोस्?
कार्यक्रम छैन भन्नुभयो। यहाँसम्म रामदेव कार्यक्रम भन्नुभयो।
हो, जन्मिँदै चाहिँ नराम्रो जन्मेपछि कसरी राम्रो बनोस्?
आज यहीँ हाम्रै वडामा कार्यक्रम भइरहेको थियो।
त्यो कुरा ख्याल गर्नु। दुईवटा कुरा भयो, एउटा बोका लाउने कुरा भयो, अर्को चाहिँ माउ छान्ने कुरा भयो।
त्यतिखेर यहीँ छ। बाख्रा वितरण गर्ने कार्यक्रममा बसेको आज चाहिँ यहाँ 3 ठाउँमा बिहानैदेखि चलिरहेको छ।
र अर्को सँगसँगै चाहिँ अब यहाँ चाहिँ अलि बढी छ जस्तो लाग्छ मलाई। लाग्छ 9 नम्बरको म 9 12 13वटा घर 12 13 अस्ति शोभाकर सर म सबै अनि त्यसपछि हाम्रो सिर्जना बहिनी बसन्त सरहरू सबैजना यो घर घर डुलेका थियौँ खोर बनाउने कुरामा।
उहाँ जानुभयो भर्खर फेरि गल्याङको कार्यक्रममा जानुभयो। अब एकछिनमा एकपछि आउँछ।
खोर बनाउन तपाईँहरूको जति उत्साह हुनुपर्ने, अहिले यहाँ हात उठाउनु भन्ने नि त धेरै कम हुनुहुन्छ जस्तो लाग्छ।
मैले पठाइदिइहाल्छु, मैले नक्सा पठाइदिइनँ, भएको पठाउँछु। अनि त्यहाँ वडाको र उसको स्कुलको चिठी अनि इस्टिमेट पठाउँछु।
खोर बनाउनलाई जति उत्साहका साथ तपाईँहरू लाग्नुपर्ने मैले कम पाएको छु। किनभने बस्ने ठाउँ नै राम्रो भएन भने बाख्रा उत्पादन चाहिँ सोचे जस्तो राम्रो हुन्न। एउटा साधारण सोचौँ, तपाईँको घरमा यति होचो खोर, एकदमै त्यो भित्रपट्टि बाँसका चाहिँ टाँड भएको अनि त्यो सम्मो नभएको, कस्तो भने कुनै मुढो छ कुनै के छ, यस्तो अङ्गणाङ उणुङ के भन्छन् त्यसलाई चाहिँ, त्यो डल्ला नपरेको चाहिँ भदौरे बाँझो जोतेको चाहिँ बारी हुन्छ नि, त्यस्तो जस्तो खोरहरूभित्र थुप्रोको छ नै फेरि हेर्नुहोस्।
बनाएको छ, बनिसक्यो कि बनिसक्यो। ल ल ल ल
त्यस्तोमा बसेको बाख्राले हामीले सोचे जस्तो आम्दानी चाहिँ दिन सक्दैन। मेन चाहिँ कुरा के गर्नु होला भने चाहिँ हाम्रो सरसफाइ किन भएन खोरको भनेर यसो खोज्दै गयो भने के रहेछ भने खोर होचो छ, सोर्नको लागि त्यहाँ खोरभित्र सुत्नुपर्छ। दिनदिनै खोरभित्र सुत्यो भने त कपडा त दिनदिनै बर्बाद भयो। त्योभन्दा राम्रो त मकै छर्ने बेला चाहिँ मल फाल्ने हो, त्यही बेलामा सोर्ने, अनि त्यही बेला सोरेपछि अर्को वर्ष मकै सोर्ने बेला मकै फाल्ने बेला फेरि सोरौँला भन्ने। अब त्यसले असर कहाँ पार्यो बाख्रालाई हेर्नुहोस् है त। त्यो खोरमा तपाईँ कति घन्टा थुन्नुहुन्छ त्यो बाख्रालाई? 12 होइन 14 जति हुन्छ। गर्नु हेर्नु त साँझ चाँडै अलि चाँडै हुल्नु पऱ्यो, साँझ बाघ आउला भन्ने डर हुन्छ, 6 बजीतिर त हाल्नु पऱ्यो खोरभित्र, बिहान यसो उसो गर्दा गर्दै 7 बजिहाल्छ। भनेपछि 13-14 घन्टासम्म त्यो बाख्राले एक वर्षदेखि थुप्रिएको त्यो दिशा र पिसाबको चाहिँ राग खाएर बसिरहेको छ। सासै त्यस्तो फेरेको बाख्राले अनि राम्रो आम्दानी देला त? त्यो त्यहाँभित्र बसेका बाख्रा सोचे जति विकास होला नि, हुनसक्छ राम्रै भएन मेरा भन्नु होला। तपाईँको राम्रै भएको भनेको चाहिँ 30 किलोको भएको थियो भने त्यो सफा गरेर राम्रोमा राखियो भने 40 को हुन्थ्यो कि 10 किलो फाइदा भयो नि त्यसबाट। एउटाबाट 10 किलो फाइदा हुँदा वर्षमा चाहिँ तपाईँले 5वटा बेच्नुभयो भने त 50 किलो फाइदा भयो नि। 50 किलो फाइदा हुने भनेको त कति हो कति फाइदा, लाखौँको हिसाब त्यहाँबाट निस्किन्छ।
अनि यहाँ वडामा मैले चाहिँ नगरपालिकामा नगरपालिका नगरपालिका सहयोग गर्दा मैले त्यो कुरा चाहिँ पठाइदिइहाल्नु।
त्यही भएर त्यो खोर बनाउन तपाईँहरूको चाहिँ जति उत्साह हुनुपर्ने मैले देखिरहेको छैन। हामीलाई आशा के छ भन्दाखेरि यहाँ यसपछि हामीले हे खोरको छैन, यति धेरै खोरको सङ्ख्या छैन हामीसँग तपाईँहरूलाई दिनलाई, अब अलिक कम गर्नुहोस् खोर बनाउन भन्ने दिन तपाईँहरूले ल्याउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
त्यो बनाएको पछि उहाँ चाहिँ जानुभयो मन्त्रालयलाई पठाइदिइहाल्नु त्यो सूची।
किनभने बाख्रामा नाफा छ, राम्रो नाफा छ, व्यवस्थित तरिकाले धेरै पाल्ने होइन, एकदमै 100 पाल्छु भन्ने योजना नबनाउनुहोस्।
अनि त्यसपछि हजुरले बनाएको इस्टिमेट, अनि त्यसपछि यहाँ वडाबाटै त्यो मन्त्रालयलाई पठाइदिइहाल्नु, उहाँ चाहिँ पठाइदिइहाल्नु है।
धेरै ठुलो भनेको तपाईँहरूले सक्ने भनेको चाहिँ 3 देखि 5वटा माउ अहिले ल, त्यहाँभन्दा ठुलो पनि भनेन, 3 देखि 5वटा मात्रै माउ। अलिक कमजोर हुनुहुन्छ, जसको चाहिँ अलिक उमेर बढी भएको छ, उहाँहरूले धेरै गर्न सक्नुहुन्न, 3टा माउमा जाउँ। अलिकता युवा टाइपको हुनुहुन्छ, युवा महिला दिदीबहिनी अथवा युवा पुरुषहरू हुनुहुन्छ, उहाँहरूले 5वटा माउसम्म, 5वटा माउ भनेको 15-16वटा बाख्रा हो, त्यति पाल्ने योजना बनाऊ। त्यति पाल्नको लागि करिब करिब खोरमा चाहिँ 70,000 देखि 80,000 रुपियाँ लगानी लाग्छ। त्यसमध्ये पनि तपाईँहरूलाई चाहिँ नगरपालिकाले चाहिँ यही कार्यक्रम मार्फत चाहिँ त्यो खोर बनाए बापत चाहिँ तपाईँहरूलाई उपहार दिने भनेको छ। त्यो खोर बनाउन तपाईँको मात्रै लगानी लाग्दैन, नगरपालिकाले पनि पैसा दिन्छ। तर फेरि बोको बेचेपछि पैसा फिर्ता गर्नु पर्दैन क्या तपाईँले, बोको बेचेपछि नगरपालिकालाई पैसा दिनु पर्दैन, आफैले राख्ने हो त पैसा। भनेपछि अहिले यसरी आएको कार्यक्रममा चाहिँ तपाईँहरूले चाहिँ जे जे चाहिँ हाम्रो प्राविधिक सरहरू, हाम्रो के अरे सिर्जना मिसहरू आएर घर घरमा भन्नुभएको छ, दिलीप सरहरू टाइम के अरे हाम्रो दिलीप सरहरू टाइम टाइममा आउनुहुन्छ, उहाँहरू आउँदाखेरिमा चाहिँ जे जे भन्नुभएको छ त्यसलाई चाहिँ अलिकति अनुसरण गरेर अगाडि बढ्दै जानुहोस्।
कार्यक्रममा छु, एकछिनपछि गर्छु है।
किनभने तपाईँहरूलाई चाहिँ यसमा चाहिँ कुनै लुकेका कुरा गर्न हामी आएको हुन्नौँ कि घरमा आउँदाखेरि जे बोले नि त्यो त्यही हो बोलेको, त्यही बुझे भयो, त्यहाँभन्दा अरू केही पनि भने हुँदैन। त्यो कुरालाई चाहिँ एकदम आत्मसात गरेर घाँस लाउने कुरो अब बर्खा लाग्न थालेको छ। एक वर्ष अहिलेको बर्खामा एउटा यस्तो खालको लहर चलाम, हरेक व्यक्तिले घरमै भएको घाँस खोज्न पनि परेन, ल घरमै भएको अम्रिसो, घरमै भएको चाहिँ नेपियर, घरमै भएको किम्मु काटेर हरेक चिजको चाहिँ ल 100-100 वटा सारम त अर्को वर्ष घाँसै घाँस घरभरि हुन्छ। घरबाट नजिकमा घाँस छ भने बाख्रा पाल्न गाह्रो भएन नि त, टाढा जान पो गाह्रो भएको भारी बोक्नलाई, नजिक भयो भने सजिलो हुन्छ। वर्षैभरि काट्ने बेलामा पनि काट्ने तरिका पनि सिकाउन तपाईँहरूलाई घरमा आएर भने त्यो घाँस लाउने योजना गरौँ। अहिले बर्खामा खोर बनाउने योजना बनाऊ, व्यवस्थित खोर, ठुलो लगानीमा होइन, ठिक्क सानो लगानीमा जति चाहिन्छ त्यति गर्ने गरी चाहिँ गरौँ। पछि तपाईँको व्यवसाय बढ्यो भने त्यही बाख्रा बेचेर चाहिँ त्यही बाख्राबाट आएको आम्दानीले खोर बढाउँ। अहिलेलाई चाहिँ सुरुमै एकदमै ठुलो नबनाउने, जत्रो सरहरूले चाहिँ हिसाबमा भन्नुभएको छ त्यही लाइनको चाहिँ खोर बनाऊ।
बाख्रा एउटा बाख्रा अहिले तपाईँहरूले प्राप्त गर्नुहुन्छ, यस्तै यस्तै टाइपका चाहिँ अरू 2-3 वटा बाख्रा चाहिँ तपाईँहरूले घरका राम्रा छन् भने घरकै राखौँ, फेर्न पर्ने छन् भने कुन फेर्ने कुन राख्ने हाम्रो सरहरूसँग सल्लाह गर्नुहोस्। उहाँ दिलीप सरहरू आउनुहुन्छ, त्यसपछि चाहिँ हाम्रो के अरे छवि सरहरू आउनुहुन्छ, सिर्जना बहिनीहरू आउनुहुन्छ, उहाँहरूसँग सल्लाह गर्नुहोस् कुन राखौँ कुन हटाउँ। सुरुमा आइडिया भएन भने त्यसपछि चाहिँ त्यो हटाएर राम्रा राम्रा चाहिँ बाख्रा चाहिँ माउ चाहिँ 3टा 4वटा अथवा 5वटासम्म, अझ धेरै गर्न चाहनेले त्यो पनि फेरि हामी आफै आउँला, सल्लाह दिउँला होइन, त्यो गरौँला, त्यसो गरौँ। त्यसपछिको एउटा परिवर्तन हेरौँ, त्यसले तपाईँलाई चाहिँ छुट्टै खुसी दिन्छ। पैसा हातमा परेपछि खुसी आइहाल्छ कि। त्यही भएर त्यो हिसाबले चाहिँ योजना बनाऊ। र यो बाख्रालाई मैले तलको कार्यक्रममा एउटा कुरा भन्न बिर्सेछु, किनभने कहिले जहिले पनि हाम्रो कोरोनाको टाइममा पनि हामी बाहिरबाट आएपछि यसो बाहिर छुट्टै बस्थ्यौँ नि, करिब 2 हप्ता जस्तो क्वारेन्टाइनमा बस्नुपर्छ भन्थे नि। जहिले पनि रोग भए पनि नभए पनि यसरी बाहिरबाट ल्याइएका बाख्रा मात्रै होइन, कुनै पनि पशु तपाईँले ल्याउनुहुन्छ भने चाहिँ त्यो पशुलाई चाहिँ छुट्टै राख्नुपर्छ करिब करिब 2 हप्तासम्म है, यसलाई छुट्टै राख्नुपर्छ। यसको रोग उसलाई मात्रै सर्ने होइन कि उनलाई रोग लागिराखेको तर नदेखिएको त्यो रोग चाहिँ यिनलाई पनि सर्न सक्छ है। त्यो हिसाबले सँगै मिसाउनुहुन्न, अनि पछि चाहिँ 10 दिन 12 दिनपछि मात्रै चाहिँ यिनलाई चाहिँ के गर्नु होला भने एकै ठाउँ मिसाउन सकिन्छ भन्दै तपाईँहरूको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै र यो मलाई यति कुराहरू चाहिँ राख्ने अवसर दिनुभएकोमा यो सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिँदै र तपाईँहरूको पुनः उत्तरोत्तर प्रगतिको कामना गर्दै र तपाईँहरूको घर घरमा आउने बाचा पनि गर्दै अहिले बिदा हुन चाहन्छु। हस्त।
यस कार्यक्रममा आफ्ना सान्दर्भिक भनाइहरूसहित यो कार्यक्रमलाई समापन गरिदिनका लागि म आजका यस कार्यक्रमका अध्यक्ष एवं गल्याङ नगरपालिका वडा नम्बर 9 का सभ्य अध्यक्ष नामदेव खनालज्यूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालन गर्ने क्रमबाट म बिदा हुन्छु। बिदा हुनुभन्दा पूर्व चाहिँ हाम्रो चाहिँ बाख्रा बोका उपहार प्रदान कार्यक्रम छ। त्यो बाख्रा बोका चाहिँ त्यो खोरमा चाहिँ भएको कारणले गर्दा हामी सिस्टमेटिक तरिकाबाट चाहिँ हामी त्यहाँ जान्छौँ। त्यहाँ गइसकेपछि बाख्रा बोका चाहिँ दिने कार्यक्रम र बुझ्ने कार्यक्रम हुन्छ र हामी चाहिँ सबै एकै ठाउँबाट चाहिँ छुट्टिन्छौँ। हस्त धन्यवाद। कार्यक्रम सञ्चालन गर्ने क्रमबाट बिदा हुन्छु।
वडा प्राविधिकज्यू र यो गेजा स्वावलम्बन महिला समूहका अध्यक्ष, देउराली महिला समूह स्वावलम्बन देउराली महिला स्वावलम्बन समूहका अध्यक्ष लगायत सम्पूर्ण यो छिमेकबाट आउनुभएका समूहका अध्यक्ष एवं पदाधिकारीज्यूहरू र यस क्षेत्रका अति आदरणीय सामाजिक व्यक्तित्वहरू र उपस्थित हुनुभएका महिला दिदीबहिनी सम्पूर्णमा मेरो हार्दिक नमस्कार। आज अत्यन्तै खुसी लागेको छ वडा कार्यालयमै आएर यतिका धेरै दिदीबहिनीहरूलाई साथमा राखेर कृषिको प्राविधिक अनि कार्यक्रम संयोजक, नगरपालिकाको नगर प्रमुख र हामीलाई सहजीकरण गर्नुहुने संस्थाका उपाध्यक्षज्यू लगायत सम्पूर्णलाई राखेर तपाईँहरूलाई प्राविधिक शिक्षा अनि त्यसपछि गएर कृषिका धेरै कुराहरू र नगरपालिकाको सहयोगमा यो कार्यक्रम आएको छ है भन्ने खालको कुरामा मैले पटक पटक तपाईँहरूलाई यो आधारशिला कार्यक्रम जुन हाम्रो तालिम सञ्चालन थियो त्यो तालिमको उद्घाटनको कार्यक्रममा र समापनको कार्यक्रममा मैले धेरै कुराहरू राखेको थिएँ र त्यति बेला मैले केही कुराहरू जानेर राखेको थिएँ, केही कुराहरू मैले अनुमानको भरमा राखेको थिएँ। तपाईँहरूलाई चाहिँ खोर यस्तो खालको बन्छ, यस्तो प्राविधिकहरू आउनुहुन्छ, बाख्रा यसरी राख्नुपर्ने हुन्छ, कति बाख्रा राख्नलाई कस्तो खालको खोर बनाउनुपर्छ, बाख्रालाई घाँस कस्तो खालको खुवाउने हो, पोसिलो घाँस कस्तो खुवाउने हो र बाख्रा कति दिनमा कति किलो हुनुपर्ने हो, भयो कि भएन र तपाईँहरूले उत्पादन गरेका बाख्राहरू बङ्गुरहरू जे छन् हाम्रो समुदायलाई सुइटेबल हुने खालका ती खालका उत्पादन जुन हामीले पालिरहेका चिजबाट हामीलाई प्रतिफल आएको छ कि छैन, कार्यक्रमले तय गरेको उद्देश्य अनुसार हामीले प्रतिफल पाएका छौँ कि छैनौँ, यी खालको कुराहरूमा चाहिँ यो सबै खालको कुराहरू पाइन्छ है भनेर मैले केही कुराहरू ढाँटेर पनि बोलेको थिएँ। तर आज त्यो साबित गरिदिनु भएको छ डाक्टर साहब आएर अनि प्रेम सर आएर साबित गरिदिनु भएको छ कि हामीले पाल्दै गर्दा हामीले उन्नत जातको चिज पाल्नुपर्छ। हामीले पालेर हामीले गरेका दुःखहरूले हामीले चाहिँ जुन मेहनत गरेका छौँ मेहनतको प्रतिफल हुने खालको कुराहरू आउनुपर्छ। केही चिजलाई माया मान्दा मान्दै पनि ती कुराहरू हटाउनुपर्छ अनि उसले जब हामीलाई प्रतिफलै दिँदैन भने त्यो खालको कुराहरू राखेर हामीलाई चाहिँ हुँदैन। उसले आफ्नो ठाउँमा आफ्नो तय गर्छ र हामीले फेरि त्यसलाई परिवर्तन गरेर अर्को नयाँ कुरामा जानुपर्छ भन्ने खालको कुराहरू राख्नुभयो। सबभन्दा मेन कुरो त यो गल्याङ नगरपालिकाको वडा नम्बर 9 हाम्रो भौगोलिक अवस्थाले सबभन्दा ठुलो वडा पनि छ र हाम्रो चाहिँ समथर भूभागहरू कम छ, धेरै डाँडाकाँडाहरू छन्, हामीसित जङ्गलहरू अनि चाहिँ धेरै जङ्गलहरू छ, अनि वन बुट्यान छ, अनि खेतीयोग्य जमिन पनि अलिकति कमी छ। यस्तो खालको अवस्थामा यहाँको चाहिँ उत्पादनसित जोडिने यहाँका गाउँमा बस्ने महिला दिदीबहिनीहरू, विपन्न वर्गका महिला दिदीबहिनीहरूलाई माथि उकास्ने खालको कार्यक्रम के होला त, कसरी यो सबैका घर घरमा जाने खालको एउटा वातावरण बनाउने होला त भन्ने मलाई पनि ठुलो ठुलो पिरलो लागेको थियो। त्यही बिचमा गल्याङ नगरपालिकाले एउटा कृषि तथा पशु उद्यमशील विकास परियोजना स्थापना गर्यो र त्यो स्थापनाको कार्यक्रममा चाहिँ जुन हेफर नेपाल प्रोजेक्ट जुन धेरै नेपालको 55-60 जिल्लामा सञ्चालन छ यो कार्यक्रम र धेरै राम्रो प्राविधिक भएको संस्था हेफर नेपालसँग चाहिँ एउटा सहकार्य गर्ने खालको वातावरण मिल्यो र सहकार्य गरेर कार्यपालिकाबाट निर्णय गराएर र हेफरसित सहकार्य गरेर उहाँहरूको प्राविधिक सहयोगमा हामीले यो कार्यक्रम सञ्चालन गर्छौँ है भन्ने खालको एउटा चाहिँ कार्यपालिकाको निर्णय आउँदा पनि मलाई खुसी लागेको थियो। र अझै खुसी हुनलाई मैले के अनि मलाई चाहिँ तपाईँको 9 नम्बर वडा अलिक ठुलो छ के अरे, दुईवटा समूह लैजानु, दुईवटा समूह लगेर कार्यक्रम गराउनु भन्ने खालको कुरा भयो। र त्यति बेला दुईवटा समूह पाउँदै गर्दा पनि दुईवटा समूहले छवटा समूह फेरि उपहार समूह पाउँछ भन्ने हामी पनि विज्ञ थिएनौँ, हामीलाई पनि ती सबै कुराहरू जानकारी थिएन। र त्यति बेला हुन्छ दुईवटा समूह पायो भने गेजातिर एउटा यता यता बनाउँला, एउटा उता उता बनाउँला भन्ने खालको कुरा गरेर आइयो। र यहाँ आएर जब वडा समन्वय समिति बनाउने कुरा भयो, वडा समन्वय समिति बनाउँदाखेरि हामीलाई धेरै कुराहरू जानकारी भयो। जानकारी भइसकेपछि ती कुराहरू हामीले फोकस गऱ्यौँ र त्यति बेला हामीसित अनि कार्यक्रम संयोजक एकजना हुनुहुन्थ्यो, तर उहाँलाई त्यो संयोजकमा यो कार्यक्रमसित त्यति ज्ञान अलिक कमी भएको जस्तो खालको महसुस भयो। कमी महसुस भएपछि उहाँले मैले यो फिल्ड चाहिँ खाली गर्नुपर्छ, यहाँ चाहिँ मैले आफूले चाहिँ केही कुराहरू जानकार धेरै भएन भने मैले यहाँ चाहिँ यो ओगटेर बस्न हुन्न भनेर उहाँले छोडिदिनु भयो। छोडिदिइसकेपछि फेरि नगरपालिकाले अनि हाम्रो राम्रो प्राविधिक को हो त, यो कार्यक्रमसित सम्बन्धित अलिकति जानेको अनुभवी मान्छे को हो त भनेर एउटा विज्ञापन निकाल्दाखेरि हाम्रो स्याङ्जा जिल्लाभरि नै त्यस्तो खालको कार्यक्रम संयोजक हामीले उत्पादन गर्न सकेका रहेनछौँ, जो कि बसन्त भलामी कति शान्त स्वभावको शालीन व्यक्तित्व, मगर जातिको धेरैजना मान्छेले अत्याउँदा पनि उहाँ नआत्तिने, अत्यन्तै अनुशासित र मर्यादित ढङ्गले धेरै ठाउँमा कार्यक्रम चलाउनु भएको मान्छे हामीले एउटा कार्यक्रम संयोजक पायौँ यहाँ। र पाइसकेपछि उहाँ आएर बल्ल सबै कुराहरू बुझाउनु भयो। हामीले आधारशिला तालिम तपाईँहरू सबैले लिइसकेपछि पछि बल्ल हामी बुटोल गएर आधारशिला तालिम लियो, तर त्योभन्दा पहिला उहाँले आएर सबै खालको कुरा बुझाइसक्नुभयो। बुझाएपछि त्यहाँदेखि मलाई बल्ल लाग्यो कि यो कार्यक्रम मैले सोचे अनुरूप हाम्रो वडामा लागू गर्ने खालको र हामीलाई चाहिँ त्यहाँका दिदीबहिनीहरूलाई चाहिँ उत्पादनसित जोड्ने, उद्यमशील बनाउने र आफ्नो केही कुराहरू दैनिकी घर सञ्चालन गर्नको लागि उपयुक्त कार्यक्रम रहेछ है भनेपछि म नगरपालिकामा गएर कराएँ। दिदीबहिनीलाई मैदानमा लिएर गएर तालिम गराएर पनि यो कार्यक्रम सफलता हुँदैन र बेलचौरको दिदीबहिनीलाई माथि लिएर आएर पनि त्यो कार्यक्रम सफलता नहुने भएको हुँदा हाम्रो 3 भागमा बाँडिएको वडा छ। त्यसले गर्दाखेरि मलाई 3टा कार्यक्रम दिनुभयो भने त्यसलाई वितरण गर्छु भनेर अनि एउटा चितडाँडा, एउटा चाहिँ गेजा, एउटा बेलचौरलाई चाहिँ 3टा मूल समूह बनाउने कुरामा सहर्ष स्वीकार गर्नुभयो र त्यो कार्यक्रम ल्याउने वातावरण मिलाइदिनु भयो। अनि नगरपालिका र नगर प्रमुख र कार्यपालिका सदस्यलाई यहाँहरूले एकपटक ताली बजाएर हार्दिक सम्मान व्यक्त गरिदिनु हुन मैले अनुरोध गर्छु र म पनि उहाँहरूप्रति आभारी छु। र त्यसपछि बल्ल हामीले यहाँ कार्यक्रमको चाहिँ एउटा वातावरण तयार गरियो। वातावरण तयार गरिसकेपछि 3टा मूल समूह हामीले चाहिँ तयार बनाइयो। 3टा मूल समूह बनाइसकेपछि तल बेलचौरको मूल समूहले 3टा उपहार समूह बनायो, यो गेजाको मूल समूहले 3टा उपहार समूह बनायो, चितडाँडाको मूल समूहले 3टा उपहार समूह बनायो र गत वर्षै हामीले 31वटा बाख्रा यही वडामा लिएर आएर वितरण गऱ्यौँ। ती बाख्राबाट 98% बाख्रा त बेचिसके, दुई दुईटा बच्चा उत्पादन गरेका छन् र ती अत्यन्तै राम्रा र गुणस्तरीय पनि छन्। र यहाँ नस्ल सुधार बोका हामीलाई चाहिँ चाहिएको थियो, त्यो खालको कार्यक्रम बनेको थिएन। र उपहार समूहका दिदीबहिनीहरू सबैले हाम्रा 12वटै समूह बनेका छन्। एउटा समूहले चाहिँ हामीले भर्खर चाहिँ गठन गरेको भएर उहाँले आधारशिला तालिम लिनुभएको छैन। तपाईँहरू सबैले चाहिँ आधारशिला तालिम लिनुभएको छ। यो आधारशिला तालिम त हाम्रो समाज र यो वडा, यो नगरपालिका अनि चाहिँ समाज परिवर्तन र रूपान्तरणमा चाहिँ महिला दिदीबहिनीहरूको कस्तो भूमिका रहेछ, हामी हिजो घरमा तल आफूले गरेका कामबाट माथि उठ्नलाई के खालको कुरा गर्नुपर्ने रहेछ, हाम्रा विदेशीका दाजुभाइलाई नेपालमा ल्याउनलाई कसरी उद्यमशील बन्न पर्ने रहेछ र हामी सकारात्मक, हामी दिदीबहिनी भनेको एउटा आमाको एउटा नाम पाएका छौँ। आमा आफैमा कस्तो खालको गर्व गर्ने एउटा शब्द हो। त्यो शब्दले चाहिँ हामीले केही कुराहरू सिकायौँ भने र हामीले केही कुरा सिक्यौँ भने विदेशमा भएका दाजुभाइलाई पनि बोलाएर अब भोकै मर्न पर्दैन है, हामीले पालेको बाख्रो हेर, हामीले पालेको पाठो हेर, अब मैले एक्लै गर्दा त यति भएको छ, तपाईँ पनि आउनु भएर हामीले साथमा काम गऱ्यौँ भने हामी चाहिँ उद्यमी बन्न सक्छौँ र हामीले कति धेरै उत्पादन गर्न सक्छौँ भन्ने खालको कुरा हजुरहरूले उहाँलाई उदाहरण दिन सक्नुहुन्छ। र त्यसपछि यहाँ आइसकेपछि अहिले दिएको सानो खोरलाई ठुलो खोर बनाउन सकिन्छ, उत्पादन गर्न सकिन्छ। त्यसपछि हामीले उत्पादन गरेको बजारीकरण कहाँ गर्ने हो त भन्ने खालको कुरामा हामीलाई चिन्ता छैन भनेर हामीले सुरुदेखि नै भनिरहेका छौँ। यहाँ सहकारी बन्छ, अनि हामीले कलेक्सन पोइन्टहरू जहाँ चाहिँ जम्मा गर्ने एउटा कलेक्सन पोइन्टहरू अहिले जसरी आएर सहकारीको गाडीले दुध उठाएर लैरहेको छ, हामीले दुध बेचिराखेका छौँ। त्यस्तै खालको एउटा चाहिँ यहाँ हेफर प्रोजेक्ट नेपाल लेखेको गाडी गल्याङ नयाँ गोरेटो संस्था मार्फत यहाँ सञ्चालन हुन्छ र त्यो गाडी आइसकेपछि त्यो कलेक्सन पोइन्टबाट हाम्रो सहकारी मार्फत ती बाख्राहरू चाहिँ कति रुपियाँ किलोमा बेच्न पर्ने हो। अनि त्यसपछि गएर अहिले हामी पाल्पा जिल्ला गएर हिजो यहाँको पनि उपाध्यक्षज्यू गएर ल्याउनु भएको छ, तलको पनि एकजना सहसचिव गएर ल्याउनु भएको रहेछ, उहाँहरूले पनि त्यो खालको कार्यक्रम देख्नु भएको छ। त्यस्तै खालको तरिकाले भोलि बिहान गेजाका उद्यमी दिदीबहिनीले उत्पादन गरेका बाख्रा भोलि चाहिँ उहाँ अर्घाखाँचीमा लिएर गएर बेच्न पाइयोस्, दाङमा लिएर गएर बेच्न पाइयोस्। अनि बेच्न त हामी उहाँ जानै पर्दैन, हामीले त यहीँबाट बेच्न पाइन्छ। सरले सबै कुराहरूको वातावरण मिलाउनुहुन्छ। त्यो खालको वातावरण हुनको लागि अहिले लिएर आएर केमुका बुट्टा सार्नु भएको छ, दिनदिनै आएर सुक्यो कि भनेर पानी हाल्नु भएको छ, तपाईँहरूलाई उत्साहित बनाउनु भएको छ। यो सबै गर्न जरुरी थिएन, तर सुरुवात सानैबाट गर्ने हो। सानैबाट गर्दा हामीले पुर्खाका पालादेखि पालिरहेको बाख्रा पाल्नलाई के जानेका थिएनौँ र भन्ने खालको एउटा भावना पनि हुनसक्छ। पुर्खाका पालादेखि दुहिरहेको भैँसी दुहुन कुहाएर सिकाइदिनु पर्यो भन्ने खालको त्यो कुरा पनि हुनसक्छ। तर नेगेटिभ होइन कि हामीले पोजिटिभ सोचौँ, सकारात्मक सोचका साथ अगाडि जाउँ। एउटाले मात्रै होइन, धेरैजना मान्छेको सहयोग पुग्यो भने बल्ल समाज बलियो हुन्छ, समाज रूपान्तरण हुन्छ भन्ने कुरा तपाईँलाई आधारशिला तालिममा क्यान्डल बालेर सबै कुराहरू यहाँ तालिम दिने प्रशिक्षक छविजी, सिर्जनाजी अनि बसन्त भलामीले सबै कुराहरू सिकाउनु भएको छ। त्यसबाट धेरै कुरा सिक्नु भएको छ। त्यसले गर्दाखेरि सबभन्दा ठुलो हाम्रो चाहिँ कर्म सम्पत्ति भनेको सकारात्मक सोच रहेछ। एकले अर्कालाई सम्मान गर्न सक्ने, एकले अर्कालाई सहयोग गर्न सक्ने, आफूभन्दा कमजोर मान्छेलाई तलबाट माथि उठाइयो भने बल्ल साथ पाइन्छ। त्यो तलको तलै भइराख्यो भने त्यसलाई चाहिँ आफैले सहयोग गर्ने खालको वातावरण बन्यो भने सधैँभरि चाहिँ आफू एक्लो महसुस हुन्छ। त्यसैले गर्दाखेरि सबैलाई सोचेर माथि आउने खालको कार्यक्रम यो जुन आएको छ, यसलाई सानो यहाँहरूले नमानिदिनुहोस्। अनि बाख्राका खोर बनाउने खालको कुरामा अहिले फेरि गल्याङ नगरपालिकाले चाहिँ एउटा नगर प्रवर्धन कार्यक्रम अन्तर्गत केही फेरि अरू नयाँ खोरहरू पनि बन्दैछन्। यो वडा पनि 31वटा खोरहरू बनाउने खालको सहमति भएको छ। अर्को वर्ष त्यो बढेर तपाईँहरूले चाहिँ उत्साह जगाउनु भयो भने 50वटा हुन्छ। अनि हेफर प्रोजेक्ट मार्फत आफूले प्राविधिक अनि सहायता दिएर, पैसा दिएर, नगरपालिकाको पैसा खर्च गरेर खोर बनाएको छ, खोरमा राख्ने बाख्रा बनाएको छ, बाख्रा दिएको छ, बाख्रा पनि उन्नत जातको ल्याएको छ र त्यो उन्नत जातको बाख्रालाई फेरि नस्ल सुधार बोका उपाधि चाहिँ यहाँ प्रदान गरेको छ। उपहार समूहहरूलाई पनि त्यो बाख्रा फेरि बोका चाहिँ अहिले उपहार दिने खालको कार्यक्रम छ र उपहार समूहले फेरि बाख्रा अर्को पटक पाउनुहुन्छ। अनि यहाँको बाख्रा उत्पादन भएको भोलि बिहान त्यहीँ दिँदाखेरि यो हाडनाता जोडिरहेको छ भनेर यहाँ गेजामा उत्पादन गरेको बाख्रा चिड्डाणामा जाला, चिड्डाणामा उत्पादन गरेको बाख्रा हाम्रो निवाखर्कमा जाला, निवाखर्कमा उत्पादन गरेको बाख्रा पकवादीमा आउला। यी सबै खालका कुराहरू हामी बिचमा नगरभित्रका कमसेकम 900 या 1400 महिला दिदीबहिनीहरू र 400-500 युवा साथीहरूले चाहिँ यो कार्यक्रमबाट चाहिँ एउटा आफूले केही कुराहरू सिक्ने खालको र लाभान्वित हुने खालको यो कार्यक्रम रहेको छ। त्यसैले गर्दाखेरि यसमा कति नआत्तिकन, कसैको उक्साहटमा नलाइकन र एउटा बाख्रो पाल्दिन नभनिकन सरहरूले भनेको प्राविधिक कुराहरूलाई चाहिँ आत्मसात गरेर यहाँहरूले चाहिँ हाम्रो क्षेत्र भनेको यही खालकोबाट चाहिँ विकास हुने कुरा हो। हामीसित सालका घाँस छन्, अब केमुका घाँस लाउँदैछौँ, निबेरको कुरा सरले गर्नुभएको छ। हामीसित मकै उत्पादन हुने बारी छ, मकैबाट बाख्रालाई राम्रो हुन्छ। भोलि बिहान त्यसबाट दाना कसरी बनाउने र दाना कसरी खुवाउने, कति महिनामा कति किलो हुनुपर्ने हो भन्ने खालको कुरा सरहरूले सिकाउनुहुन्छ। तपाईँलाई जोख्ने मेसिन पनि आउँछ यहाँ। सबै खालको कुराहरूबाट चाहिँ हामीले सेवा सुविधा दिने गरी यो केही कुराहरू देखाउने मात्रै होइन नि, मैले हजुरहरूलाई तालिम दिने दिनैदेखि आएको थियौँ। अबदेखि हामी तपाईँहरूका पछि लाग्यौँ। तपाईँहरूले चाहिँ भयो नभन्नुन्जेल हामी पछाडि छोड्दै छोड्दैनौँ। हाम्रो प्राविधिक यहाँ आएको आइयो, घाँस लाउन पनि आएको हो, सिकाउन पनि आउने हो, खोर बनाउँदा नाप्न पनि आउने हो, त्यो खोर भयो कि भएन भन्ने कुरा पनि आउने हो, काठ कुन हाल्नुपर्छ, कुन भन्ने बाख्रालाई ठिक गर्छ भन्ने खालको कुरा पनि आउने हो, मल कहिले निकाल्ने भन्ने खालको कुरामा पनि आउने हो। यी सबै कुराहरूमा हामीले पछाडि नछोडिकन एउटा कर्मचारी तपाईँहरूसित साथमा साथ रहेर र तपाईँहरूले उत्पादन गरेर बेचेको पैसा कलेक्सन गर्ने, एउटा बचत गर्ने सहकारी कसरी बनाउने र हजुरहरूले बचत गरेको पैसा आफू आफू बिचमा लगानी गर्ने, आफू आफू बिचमा हार्दिकता बाँड्ने, आफू आफू बिचमा मित्रता राख्ने र एउटा समाजलाई माथि लैजानलाई महिला दिदीबहिनीहरू कसरी अगाडि बढ्ने कुरामा पनि यो कार्यक्रमले चाहिँ सिकाएको छ। र यो समाज परिवर्तन र आफ्नो चाहिँ सरसफाइ जुन चाहिँ हाम्रो समाजभित्र घट्ने घटनाहरूलाई चाहिँ कसरी समाधान गर्ने भन्ने विषयमा नेतृत्व विकासको कुराहरूमा चाहिँ सबै खालको कुराहरूमा र शिक्षा दीक्षा सबै कुराहरूमा चाहिँ हजुरहरूका बाबु नानीहरूलाई सिकाउने संस्कारको बारेमा पनि यो आधारशिला तालिमले धेरै कुराहरू सिकाएको छ। यो धेरै कुराहरू अब यहाँ गरेर अर्थ छैन। अब कोही खाना खाएर आउनु भएको छ, कोही नखाइकन आउनु भएको छ। हामीले 10 बजे कार्यक्रम गर्न भनेको थियौँ, तल पानी पर्यो अनि धेरै कुराहरू पनि भयो, तल अर्कै खालको कुराको चाहिँ आएको थियो। यहाँ गेजा सधैँभरि सकारात्मक छ। तपाईँहरूको बिचमा एउटा सदरमुकाम जस्तो वडामा चाहिँ हामीले काम गर्न पाइएको छ र मैले यहाँहरूलाई चाहिँ सबै कुरा भनेको छु। म यो गाउँबाट 25 वर्ष पलायन भइसकेको मान्छे हो। म यहाँ गाउँ छोडेर 25 वर्ष अन्तै मेरो व्यवसाय गरेर बसेको थिएँ। मैले होटेल गरेँ, गाडी चलाएँ, त्यसपछि गएर चाहिँ व्यवसायहरू ठेकापट्टाहरू गरेँ, सबै कुरा गरेँ। तर उहाँबाट यो माया, तपाईँहरूको चाहिँ मातृभूमि र यो उस माटोप्रति मलाई माया जागेर मलाई फेरि फर्किने अवस्था भयो। म पोखराबाट काठमाडौँ जानु पर्थ्यो, तर त किन उल्टो बाटो हिँड्दैछस्, फेरि फर्केर गाउँ भन्दा मलाई त्यो गाउँ जस्तो प्यारो यो सम्पत्ति सबै कुराहरू चाहिँ मलाई लागेन है। मेरो मातृभूमि र मेरो आमाहरूको मुखप्रति चाहिँ मलाई माया लाग्यो। एकचोटि भए पनि मैले केही सक्ने रहेछु भने त्यो समाजलाई हँसाउने खालको काम गर्छु, तर त्यहाँबाट कुनै स्वार्थ लिएर आउन्न भनेर म फर्केर यहाँ आएको। यहाँ आइसकेपछि तपाईँहरूलाई चाहिँ मैले सधैँभरि यी खालका कुराहरू राखेको छु र यिनै खालका कामहरू गरेको छु मैले। र यी कामहरू गर्दै गर्दाखेरि हामी माथि मुद्दाका कुराहरू छन्। एक ट्र्याक्टर बालुवा चोर्न नपाउने तस्करले तँलाई अख्तियारको मुद्दा हाल्छु, तँलाई पक्तो बाटो हिँड्लास् भन्ने खालको कुरा गर्छ। तर हामी त्यति तल गिरेर बोल्ने खालको मान्छे होइन। हामीलाई बुवा आमाले पनि कहिल्यै त्यस्तो खालको संस्कार सिकाउनु भएन। अनि एउटा काठको टुक्रो चोर्न नपाएको तस्करले तँलाई वन मुद्दा हाल्छु भनेर वन मुद्दा हालिरहेको छ। कसले हालेको छ भने सबै कुराहरू थाहा छ, तर हामीलाई जवाब माथि भगवान हुनुहुन्छ, उहाँले दिनुहुन्छ। किनकि मैले कुनै स्वार्थ गरेर यहाँबाट केही कमाएर लाने होइन। मैले पाउने सेवा सुविधा 3टा स्कुलमा करिब 4 लाखभन्दा बढीको बुवाको नाममा अक्षय कोष राखिदिएको छु। यहाँको एउटा कृषि संस्था, यहाँका दाजुभाइले विदेश गएको भए उहाँहरूले पनि पैसा कमाउनुहुन्थ्यो नि त, तर उहाँहरू विदेश जानुभएको छैन, गाउँ बस्नुपर्छ भन्ने एउटा चाहिँ मुहिम चलाएर बस्नु भएको छ भनेर उहाँहरूले चलाएको एउटा कृषि फर्ममा मैले पाउने सेवा सुविधा 24,255को दैनिक पाउने मैले 5 वर्षसम्म पाउने 10% तपाईँहरूलाई हो है भनेर उहाँहरूलाई राखिदिएको छु। त्यसपछि गएर मैले पढेको विद्यालयमा 10% राखिदिएको छु र यहाँका वडाका विद्यालयहरू जुन छन् 3टा माध्यमिक विद्यालय, ती माध्यमिक विद्यालयहरूलाई चाहिँ 10-10% गरेर 40% गएको छ। 2टा प्रावि स्कुलहरू छन्, उहाँहरूलाई चाहिँ मैले पाउने मासिक पारिश्रमिक वर्षै पछि अनि चाहिँ 5 वर्षसम्म चाहिँ एक एक महिनाको दिने भनेर राखिदिएको छु। व्यक्तिगत रूपमा कति ठाउँमा पैसा खर्च गरे होला ती सबै खालको कुरा, किनभने मैले यहीँको संस्कारले सिकेर कमाएको। हिजो मेरो बुवाले अर्काको खेत अधियामै गरेर हामीलाई पाल्नु भएको, कसैको केही खानुहुन्न भन्ने खालको कुरा मलाई संस्कार सिकाएको कारणले चाहिँ मैले उत्पादन गरेको र उहाँले गरेको धर्मले चाहिँ मलाई यी सबै कुराहरू राम्रो भएको छ। हिजो बुवा चाहिँ यो गणतन्त्र नआउँदै वडाध्यक्ष पनि भएर यहाँको समाजसेवा गर्नुभएको, उहाँले अन्तिम सास फेर्दै गर्दाखेरि पनि पैसामा आफू समर्पित हुने होइन, समाजको केही काम गर्नुपर्छ है बाबु भनेर सिकाएको कारणले म यहाँ आएको छु। र अहिले 2 वर्ष भयो केही कुराहरू परिवर्तन गर्न खोजिरहँदा अहिले मलाई खुट्टा तानेर धेरै कुराबाट लोटाउने खालको प्रयास भइरहेको छ र मैले उहाँहरूकै हात समाएर अगाडि बढ्ने प्रयत्न गरिरहेको छु। उहाँहरूको आदर्श मैले मान्ने छु र उहाँहरूले चाहिँ केही कुराहरू सिकाउनु भयो भने मैले अरू नयाँ कुरा सिक्ने खालको अवसर पनि मलाई जुटेको छ। तपाईँहरू भगवान हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ र नामदेवले यी कुराहरूमा पैसा खायो, काठ बेच्यो, बाटो खन्यो भन्ने खालको कुराहरूमा म त्यो प्राविधिक ज्ञान जानेको भएर सबभन्दा पहिला 9 नम्बरको बाटो खन्नुपर्छ है भनेर चाहिँ कमसेकम चाहिँ हेल्थ पोस्ट त्यहाँ छ। तपाईँहरूले हिजो कोभिडको सुई लाउन कति दुःख पाएर हेल्थ पोस्ट जानुभयो, त्यो कुरा सहज बनाउनलाई त्यहाँ बाटो खन्दैछ। यहाँबाट मोटरसाइकल भएकोले मोटरसाइकल लान्छ, गाडी भएको गाडी चल्छ। हाम्रो 9 नम्बर वडालाई नै रिङ रोड बनाउन सकिन्छ भनेर त्यो बाटो खन्दा अहिले यी खालका विभिन्न लान्छनाहरू लाउने र धेरै खालका कुराहरू चाहिँ यहाँ चाहिँ भएका छन्। यी खालका कुराहरू यहाँहरूले सबै कुराहरू बुझ्नु भएको छ। र गेजा र चिटाडा टाढा भयो है भनेर रातमाटा र गेजाको क्यारेक्टर हामीले पँधेरो जोड्ने गरी झोलिङ्गे पुलको प्रस्ताव गरेर अहिले पैसा पनि आएको छ अनि सर्वे पनि भएको छ। त्यसपछि साङ्लियादेखि पक्वादी गरेर भोलि बिहान हामीले उच्च मावि चलाउँदा एउटा कलेज चलाउन सकियो भने सबै वडाका विद्यार्थीहरू एक ठाउँमा जानकी माईमा बनाएर पढाउन सकिन्छ है। नभए हामीले एउटा कार्यक्रम गर्दाखेरि म त जान्थेँ नि त्यहाँ, मलाई कसले मोटरसाइकलमा लैदिन्छ र मेरो खुट्टो दुख्या छ है भन्दाखेरि तपाईँहरू पनि यहाँबाट हिँडेर 10 मिनटमा चाहिँ चिटाडा जाने खालको वातावरण, नयाँ नयाँ खालका कुराहरू मोडल परिवर्तन गर्ने, विकास गर्ने कुरामा हिजोका अग्रजहरूले पनि धेरै कुराहरू विकास गरिदिनु भएको हो। अनि अहिले हामीले यी खालका कुराहरू गरिएछ, भोलि बिहान आउनेले के बल्काएर हाल्ला, नयाँ खालका कुराहरू चाहिँ आउला, विकासका मोडलहरू परिवर्तन हुँदै जान्छन्, मान्छे विज्ञ हुँदै जाने हो, शैक्षिक हुँदै जाने हो। हिजो तपाईँहरूले यति बेर कुरा सुनेर बस्ने खालको अवस्था थिएन, सासू बुहारी सबै चाहिँ ढिकी जातोमा चाहिँ लाग्न पर्ने अवस्था थियो। अहिले आएर यतिका कुराहरू सुन्न पाउने, आफूले केही कुराहरू बुझ्न पाउने, आधारशिला तालिम लिन पाउने, आफू चाहिँ उत्पादनसित जोडिन पाउने, उद्यमशील बनाउने खालको वातावरण बनेको छ। त्यसैले गर्दाखेरि हामीले अहिले अस्ट्रेलिया र अमेरिका अनि युरोपतिरका दुबईतिरका फोटा हेर्ने होइन, आफ्नै वनजङ्गल, आफ्नै पाखो पखेरो र आफ्नै चाहिँ यो ठाउँलाई र हाम्रो देशको स्रोत साधन के हो, हामी कस्तो स्रोत साधनमा जन्मेका हौँ र हाम्रो कुन देशमा जन्मेका हौँ र हामी यहाँबाट कति हामीले चाहिँ अपेक्षा राखेका छौँ, यही सीमित स्रोत साधनभित्र धेरै कुराहरू चाहिँ हामीले गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ यहाँहरूले चाहिँ साथ राख्नुहुनेछ, यी कुराहरू बुझ्नुहुनेछ, बुझ्नु भएको पनि छ र यहाँहरूको साथमा सहयोग गर्ने कुरामा म अनि चाहिँ एकदम निष्पक्ष लागेर यो 5 वर्ष यो कार्यकाल सकेपछि योभन्दा ठुलो पदको मैले अपेक्षा गरेको पनि छैन। पटक पटक तपाईँहरूसित दोहोरिएर यहाँ वडा अध्यक्षमा निर्वाचित हुनलाई भोट माग्न आएँ भने बल्ल म स्वार्थी बन्नेछु, किनकि म जस्तै एउटा खालको अर्को नागरिक उत्पादन गरेर फेरि उसलाई नयाँ कुराहरू सिकाएर छोडेर म जान सके माथि जाने हो, जान नसके मैले फेरि अर्कै क्षेत्रबाट चाहिँ तपाईँहरूलाई सामाजिक क्षेत्रमा समाजसेवा गर्ने खालको बाचा गर्ने हो। त्यसैले गर्दा एकै ठाउँमा एउटै मान्छे मात्रै बसिराख्यो भने त्यसले धेरै कुराहरू चाहिँ अब अरू कुराहरू चाहिँ लिन सक्ने हुन्छ, फेरि त्यसमा चाहिँ जागर हुँदैन, यस्तै यो ठिकै छ भन्ने खालको कुराहरू हुन्छ। ती खालका कुराहरूमा चाहिँ म जति बेला पनि आफ्नो कुरामा सचेत छु र मलाई यहाँहरूले कतैतिर पठाइदिनु भयो, तेरो यहाँ काम छैन तपाईँ गइहाले हुन्छ भनेर यहाँका अगुवा नागरिकहरूले चाहिँ मेरा अग्रजहरूले चाहिँ पठाइदिनु भयो भने पनि म गएर बस्ने वातावरण थलो मेरा चाहिँ पितृहरूले दिएको आशीर्वादले मैले बनाएको छु। मलाई कसैले म चाहिँ भोकमरीमा मर्नुपर्ने अवस्था छैन। मेरो 21 जनाको परिवार छ, अहिलेसम्म सङ्घलमै राख्न सफल छु, अहिलेसम्म सबैलाई शिक्षा दीक्षा दिएकै छु, अनि अहिलेसम्म सबै चाहिँ खुसीमै हुनुहुन्छ। अहिलेसम्म कसैको पासपोर्ट पनि बनाइदिएको छैन, विदेश जाने चाहिँ कसैलाई चाहिँ त्यस्तो खालको उद्देश्य पनि छैन। मेरा 10 जना बाबु नानीले काठमाडौँ बसेर पढ्छन्, सबैका बाबु नानी चाहिँ विदेश जाने विदेश जाने भनेर पासपोर्ट बनाउन नाता प्रमाणित गर्न आउनु भएको छ। कतिलाई मैले पठाएको छु, तर जान हुन्न है। देश र आमा भनेको हामीलाई सबभन्दा माया यही हो, जति सकिन्छ यही ठाउँमा गर्ने हो, जान सकेपछि घुमेर त्यहाँको चाहिँ केही कुराहरू चाहिँ हामीले सिक्न जाने हो, अरू कुरा होइन भनेर अहिलेसम्म अड्याउन सकेको छु। यो सबै कुरा भएको तपाईँहरूको आशीर्वाद र माया ममताले हो। यिनै कुराहरू राख्दै अहिले यो जुन गल्याङ कृषि तथा पशु उद्यमशील विकास परियोजनाले एउटा बाख्रो दियो भन्ने खालको कुरा अब ठुलो कुरा होइन। हामीलाई सिकाएको संस्कार र हामीलाई दिएको आधारशिला तालिम, हामीलाई दिएको बोका ठुलो कुरा होइन, यसले ल्याएको समाजको परिवर्तनको कुरा ठुलो हो भन्ने खालको कुरा आत्मसात गरेर तपाईँहरू साथमा साथ अगाडि बढ्नुभयो भने र 9 नम्बरले नयाँ र राम्रो सन्देश नगरपालिकामा पठाउन सक्यो भने हामीलाई विकासका योजनाहरू गर्न, पैसा ल्याउन, बजेट माग गर्न, नगरपालिकामा धाइराख्न, नगर प्रमुखलाई चाहिँ झिझाइराख्न बल्ल हामीलाई चाहिँ एउटा ऊर्जा आउँछ। यिनै खालको कुराहरू राख्दै यो कार्यक्रममा उहाँदेखि आउनुभयो, अहिलेसम्म भात खानु भएको छैन। हाम्रा हेफर नेपालका चाहिँ आदरणीय सरहरू जो कि चाहिँ एकदम उच्च ओहदामा रहेर काम गर्नुभएको छ, उहाँहरूलाई चाहिँ अहिलेसम्म बोकेर राखेर मैले धेरै कुरा लामो भाषण गरेँ, तपाईँहरूलाई केही कुराहरू सिकाएँ। तपाईँहरूसित म अत्यन्तै खुसी छु, मलाई तपाईँहरूसित केही लिनु छैन र मसित अपेक्षा गरेका कुराहरू यहाँहरूले चाहिँ एक एक गरेर मलाई भन्नुभयो र मैले सकेँ भने सके चाहिँ नगरपालिकाबाट, नसके प्रदेशबाट, नसके सङ्घबाट, अनि त्यसपछि हुँदै भएन भने मेरो व्यक्तिगत रूपमा केही क्षमता भए व्यक्तिगत रूपमा र कसैसित मागेर पनि सकेसम्म यहाँहरूको चाहिँ मुख उज्यालो बनाउने, अनुहार उज्यालो बनाउने खालको काम गर्ने चाहिँ मैले वचनसहित यहाँको आजको कार्यक्रम अब माथि गएर यहाँहरूलाई चाहिँ हामीले ल्याएको बाख्राहरू उपहार बाख्रा दिने, बोका दिने खालको कार्यक्रम हुन्छ र त्यसपछि फेरि तपाईँहरूले चाहिँ त्यसबाट उत्पादन गरेर हँसिलो मुहार लिएर हामीले फेरि अर्को उपहार समूहलाई दिँदैछौँ है भनेर यस्तै खालको कार्यक्रम गरेर फेरि तपाईँहरूसित काखबाट हातमा लिने खालको वातावरण पनि यही ठाउँमा बनोस् भन्ने शुभकामनासहित बिदा हुन्छु। धन्यवाद। मैले हेरिदिएको छैन, यो भन्ने छैन, आफ्नो भाग्य चिट्ठा। ल
खैरो पारेर कहाँ पाइयो चिट्टामा जुन छ यो भाग्य
समूहभित्र भएको मान्छे मात्रै उभिउँ न।
समिति समूहमा भएका मात्रै हो उभिने उता।
सबैले हाँसेर यस्तैले लिने यस्तैले दिने है। ल दिनु पर्ने हजुरले। ल खै हाम्रो है।
ल बोका उठाउनु
ल ल ल तलपट्टि हात ल ल समूहको बोका परे गर्ने है।
नारायणलाई मैले उचालेर दिन्छु। ल
तपाईँको ल अर्को आयो। ल
हाँस्नु भएको छ।
आमा रिसिनु भयो,
काखैमा लिएर
ल अब यसो ल अब एकै ठाउँ गरौँ त बाख्राहरू एकै ठाउँ।
सँगै राखेर।
ल ल ल
धन्यवाद यस हेफर आधारशिला तालिमलाई। अनि यस कार्यक्रमले मेरो एउटा पारिवारिक समस्यालाई हल गर्दै अनि मेरो आर्थिक अवस्थालाई विकास र उन्नतिमा अगाडि बढाउने आशाका साथ यो बोको हस्तान्तरण गरिदिनु भएकोमा धेरै धेरै आभार प्रकट गर्दछु।
नयाँ गाेरेटाे संस्था र यसै नगरपालिकाका नगर प्रमुखलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी आज अत्यन्तै खुसी छौँ, खुसीको क्षण छ। र हामीले यो सरहरूले हामीलाई बाख्रा दिएर जुन राम्रो काम गर्नुभएको छ, त्यो बाख्रा लिएपछि हामीले फेरि अरू अरू साथीहरूलाई पनि लिग्दा जसरी हाँसेर लिगिएछ त्यसरी नै दिन सक्ने